साथीहरू सबैलाई नमस्कार। सबै आदरणीय साथीहरू सबैलाई म आजको कक्षामा हार्दिक स्वागत गर्दछु। म पदम राज आचार्य, म शिक्षा उपसचिव। हामी शिक्षक सेवा आयोगबाट हालसालै विज्ञापन भएको 25% आन्तरिक प्रतियोगितात्मक परीक्षा बढुवाको परीक्षाको तयारी कक्षाको सन्दर्भमा छौँ। हामीले औपचारिक हिसाबले हिजो पहिलो कन्टेन्टबाट सुरु गरेका थियौँ र केही आधारभूत कुराहरू, खास गरी हामी परीक्षामा तयारी गर्दा हामीले थोरै ध्यान दिनुपर्ने विषय, त्यसपछि विषयगत परीक्षामा कस्तो खालको क्वेसनहरू आउँछ, त्यसलाई कसरी लेख्ने भन्ने बारेमा हिजो हामीले अलिकति छलफल गरेका थियौँ। एउटा नमुना प्रश्न र उत्तरमा समेत हामी हेरेका थियौँ। सम्भवतः साथीहरूले हिजोको क्वेसनमा आधारित, हिजो मैले दिएको क्वेसनमा आधारित रहेर तयारी गर्नुभयो होला जस्तो मलाई लाग्छ। जुममा जोडिनुभएका सबै साथीहरू र फेसबुक लाइभमा जोडिनुभएका सबै साथीहरूलाई अब हामीसँग थोरै समय छ। यो 2 महिनाको तयारीलाई एकदम घनीभूत रूपमा अगाडि बढाएर यहाँहरूलाई यो खालको एउटा अवसर, यो अवसरलाई उपयोग गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। अब हामी पहिलो कन्टेन्टबाटै जान्छौँ। खास गरेर औपचारिक हिसाबले मूल विषयवस्तुमा हामी आजबाट प्रवेश गरेका छौँ। हिजो हामीले यो तीन तहको सरकारको अन्तर सम्बन्धको कुरा पढेका थियौँ। हे तीन तहको सरकारको बिचमा के कस्तो अन्तर सम्बन्ध हुन्छ, त्यो अन्तर सम्बन्धको बारेमा हामीले छलफल गरेका थियौँ। त्योसँग सम्बन्धित रहेर एउटा मोडल क्वेसन पनि गरेका थियौँ है, एउटा मोडल क्वेसन चाहिँ गरेका थियौँ। अब थोरै हामीले सङ्घीय सरकारले गर्ने कामहरू के हुन सक्छ, प्रदेश सरकारले के काम गर्छ शिक्षा सम्बन्धी, स्थानीय सरकारले स्थानीय तहले के काम गर्न सक्छ भन्ने बारेमा पनि एउटा सङ्घीय सरकारको कामलाई टेकेर अब भोलि प्रदेश सरकारको पनि त्यसलाई कसरी टच गर्ने अनि स्थानीय तहको कसरी टच गर्ने, कसरी लेख्ने भन्ने बारेमा हाम्रो छलफल चाहिँ भएको थियो है। अब सङ्घीय सरकारका शिक्षा सम्बन्धी निकायहरू, हजुरहरूले विषयगत पाठमा त्यस्तो धेरै टेन्सन नलिनु होला यो एकाइबाट। त्यो हिजो दिएका क्वेसनको पाठबाट तयारी गर्नु भने विषयगत पाठ त्यहाँभन्दा धेरै अन्त जान पर्दैन। विषयगत पाठलाई अब्जेक्टिभको पार्टलाई चाहिँ केही मेजर इस्युमा हेरिदिए हुन्छ। धेरै त्यो उसले भनेको सङ्गठन संरचना शाखाहरू घोक्ने कामहरू गर्न आवश्यक छैन। नर्मली चाहिँ यो काम कसले गर्छ भनेर सोधियो, त्यो काम करिब करिब हामीले ती कन्फ्युज लागेका विषयहरू आइडेन्टिफाई गऱ्यौँ भने त्यति धेरै गाह्रो चाहिँ हुँदैन। खास गरी सङ्घीय सरकारका निकायहरूको काम पढ्ने, स्थानीय तहको कामहरू पढ्ने है, त्यो हिसाबले अगाडि बढ्नु होला। यो सङ्घीय सरकारका शिक्षा सम्बन्धी निकायहरूमा हामी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बारेमा हामी पढ्छौँ। अब यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मैले हिजो चाहिँ मैले हजुरहरूलाई एउटा क्वेसन दिएको थिएँ, ख्याल गर्नुभयो होला। यो सङ्गठन संरचनासँग सम्बन्धित एक प्रकारले मुलुकभरको शिक्षा सम्बन्धी राष्ट्रिय नीतिहरू बनाउने, राष्ट्रिय नीति, राष्ट्रिय कानुन बनाउने, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसारका कामहरू गर्ने, काम गर्ने, मुलुकभरको शिक्षाको व्यवस्थापन गर्ने, त्यो व्यवस्थापन गर्ने मूल जिम्मेवारी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको छ है। अब यो शिक्षा मन्त्रालयको स्थापना 2007 सालमा भयो। हामीलाई यस्तो यो ठ्याक्कै तिथिमिति घोक्ने खालको क्वेसन पनि कमै आउँछ, तैपनि मेजर कुरा चाहिँ त हामीले बुझ्नु पर्यो है। यस्तोमा फेरि सोध्ने भनेको त ऊ तिथिमिति नै सोध्ने हो यहाँबाट है, एउटा तिथिमिति सोध्ने, दोस्रो काम सोध्ने। अब यसमा शिक्षा मन्त्रालयको स्थापना 2007 सालमा भयो है, यो त हामीलाई क्लियर छँदैछ। अब एकैचोटि हामीले त्यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अहिलेको यो बिचका चाहिँ बिचमा शिक्षा संस्कृति के के मन्त्रालय के मन्त्रालय ती बिचमा कहिले कहिले के के भयो भन्ने घोकिराख्न पर्दैन है। 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना भयो। अब 2074 बारे शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, त्योभन्दा अगाडि शिक्षा मन्त्रालय, त्यो 65 5 15मा शिक्षा मन्त्रालय थियो, त्योभन्दा अगाडि शिक्षा तथा खेलकुद मन्त्रालय थियो। 59 सालमा शिक्षा तथा खेलकुद मन्त्रालय थियो। 65 5 15 को निर्णयले खेलकुद झिकियो, खेलकुद झिकेर युवा तथा खेलकुद मन्त्रालय बनाइयो, यता शिक्षा मन्त्रालय मात्रै रह्यो। अब अहिलेको नाम जान्नु पर्यो। अहिलेको नाम के जान्नु पर्यो भने अहिलेको नाम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय।
यसको स्थापना एक हिसाबले यसको यो रूपमा नामाकरण 74-12-1, यो चाहिँ जान्ने। हाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रूपमा, सङ्घीय सरकारको शिक्षा हेर्ने निकायको रूपमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अथवा शिक्षा मन्त्रालयलाई कहिलेदेखि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बनाइयो? 74-12, 74-12 है, 74-12, यति बुझ्नुहोस्। अब यो नेपाल सरकार कार्यविभाजन नियमले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका 34वटा कार्यक्षेत्र तोकेका छ। अब कार्यक्षेत्र 34वटा छ है, 34वटा कार्यक्षेत्र छ, कार्यक्षेत्र 34वटा तोकेका छ। यसको मुख्य दायित्व वा जिम्मेवारी, यो मूल कुरा तपाईँहरूलाई थोरै परिचय लेख्नु पर्यो। शिक्षा मन्त्रालयको परिचय लेख्नु पर्यो भने हेर यो मुख्य जिम्मेवारीले हामीलाई सपोर्ट गर्छ। यो यस्तो शब्द ठ्याक्क जान्नुपर्छ, ठ्याक्क जान्नुपर्छ। राष्ट्रको शिक्षा सम्बन्धी सम्पूर्ण नीति निर्धारण हेर्नुहोस् हो, कहिलेकाहीँ परिचय लेख्नु पर्यो भने जिम्मेवारी त कसको रहेछ हो? राष्ट्रको शिक्षा सम्बन्धी सम्पूर्ण नीति निर्धारण, योजना निर्माण, कार्यक्रम कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन गरी मुलुकभरको शिक्षा क्षेत्रको व्यवस्थापन र सेवा प्रदान गर्नु शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको काम रहेछ। अब कुरा बुझ्नुभयो साथी? कुरा बुझ्नुभयो कि नै? कुरा त बुझ्नुभयो पक्कै हे। के रहेछ? राष्ट्रको शिक्षा सम्बन्धी सम्पूर्ण नीति निर्धारण गर्ने, शिक्षा सम्बन्धी सम्पूर्ण नीति निर्धारण, योजना निर्माण, कार्यक्रम कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन गरी मुलुकभरको शिक्षा क्षेत्रको व्यवस्थापन सेवा गर्नु मुख्य जिम्मेवारी रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले। तपाईँलाई के क्वेसन सोध्छ अनि त्यो क्वेसनसँग लगेर टच गर्नुहुन्छ तपाईँ है। अब तपाईँहरूलाई विषयगत क्वेसन सोध्यो भने के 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 भनेर क्वेसन सोध्ला? हिजो हामीले एउटा क्वेसन पनि बनाएका थियौँ। यसले केन्द्रीय स्तरका निकायहरू कार्यक्रमहरूको कार्यान्वयन र तिनीहरूको अनुगमन तथा मूल्याङ्कनका लागि जिम्मेवार हुँदो रहेछन्। केन्द्रीय स्तरका निकायहरू भोलि सङ्गठन संरचनाको हिसाबले हेऱ्यो भने हाम्रो शिक्षाको सङ्गठन संरचनाको कुरा के छ? अहिले शिक्षा प्रशासनको सङ्गठनको कुरा के छ भन्यो भने तपाईँ हामीले संरचना कसरी लेख्ने, कसरी लेख्ने संरचना भोलि लेख्नु पर्यो भने सङ्घीय सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, यसले के काम गर्छ? यसले राष्ट्रिय नीति निर्धारण गर्छ, राष्ट्रिय कानुन बनाउँछ, राष्ट्रिय रूपमा योजना निर्माण गर्छ, यसको नियमन गर्ने काम गर्छ र प्राविधिक सहयोग प्रदान। यति लेखे भइहाल्यो। अब यो अन्तर्गतका कार्यालयहरू के के छन्? संरचनामा के के कार्यालयहरू छन्? अब हामी विद्यालय शिक्षा रिलेटेड भएर पढ्ने हो हामीले हो। त्यो पढ्दा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर विकास केन्द्र, अनि त्यसपछि शिक्षा विकास समन्वय इकाइ लगायत बसी भइहाल्यो। अनि प्रदेशतिर गइसकेपछि हामी प्रदेशको सामाजिक विकास मन्त्रालय, शिक्षा विकास निर्देशालय, शिक्षा तालिम केन्द्र लगायत भयो। अनि स्थानीय तह, यो तीन तहको चाहिँ शैक्षिक सङ्गठन संरचना के छ भन्यो भने यति जान्ने एउटा पार्ट, त्यति कुरा बुझे भएको सङ्गठन संरचना के छ भन्यो भने। अर्को कुरा तपाईँ हामीलाई के क्वेसन सोध्न सक्छ भने है, अहिले मुलुक सङ्घीय संरचना गएको छ, यो सङ्घीय संरचनामा गएको बेला विद्यालय शिक्षालाई सङ्घीयता अनुरूप विद्यालय शिक्षालाई दिशाबोध गर्ने सन्दर्भमा अहिले के कस्ता समस्याहरू छन्, चुनौतीहरू के छन्, समस्याहरू के छन्? अब यसलाई चाहिँ के निश्चित दिशा दिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको भूमिका के हुन सक्छ भनेर सोधिदिन सक्छ। ठ्याक्कै के विद्यालय शिक्षा रिलेटेड। अब हजुर हामीले केही इस्युहरू हेरेका छौँ नि, अहिले इस्युहरू के हेरेका छौँ? इस्युहरू के के हेरेका छौँ? इस्युहरू के हेरेका छौँ भने अहिले काम कसले गर्ने भन्ने पनि छैन, त्यो पनि यकिन छैन। अब कानुनको कुरा छैन, नीतिहरूको कुरा छैन, अब संविधानले दिएको कुराको कार्यान्वयन गर्ने जिम्मेवारी कसको, त्यो कुराको यकिन हुन सकेका छैन। शिक्षक व्यवस्थापनकै कुरा पनि लथालिङ्ग भएको छ, हो, लथालिङ्ग भएको छ। जनशक्ति छैन, सेवा र टेवा पुर्याउन सक्ने खालको जनशक्तिको व्यवस्थापन त्यो खालको मेकानिजम पनि हुन सकेका छैन। त्यो अहिलेको इस्यु हो, त्यो अहिलेको इस्यु हो। त्यो इस्युलाई पुरा गर्नको लागि के गर्ने? त्यही त्यही काम गर्नु, त्यही त्यही काम भनेपछि बुझिहाल्नु हो। कम्तीमा तीन तह बिचमा को एउटा संयन्त्र बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, यसले प्राविधिक सहयोग गरिदिनु पर्यो, प्राविधिक सहयोग गरिदिनु पर्यो, त्यही अनुसारको स्रोत विनियोजन गरिदिनु पर्यो। अब अहिलेको आएको इस्यु के हो भने अहिले सङ्घीयतामा शिक्षा गइसकेपछिको समस्या कोही पालिकामा आफ्नो आन्तरिक स्रोत टन्न छ, हे आन्तरिक स्रोत टन्न छ, उसले शिक्षामा अलिकति लगानी गरेको पनि छ।
कहीँ चाहिँ आन्तरिक स्रोतै छैन। अब कम्तीमा आन्तरिक स्रोत नभएका पछाडि परेका यस्ता पालिकाहरूको पहिचान गरेर त्यहाँ थप सपोर्ट पनि गर्नु पर्यो। टिचर दरबन्दी कोही पालिका ओभर छ, कोही पालिका टिचर दरबन्दी छैन। हामी एउटा बाल विकास कक्षा हेऱ्यौँ भने पनि कहीँ स्कुलभन्दा धेरै बाल विकास कक्षा छ, कहीँ स्कुलको आधा पनि बाल विकास कक्षा छैन। यस्तो असमान वितरण छ। यो असमान वितरणलाई मिलाउने दायित्व त एक प्रकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको। त्यो हिसाबले पनि तपाईँ हामीले यसलाई हेर्नुपर्छ। शिक्षा जिल्लाभित्र शिक्षा सम्बन्धी कार्यक्रमको समन्वय एवं सहजीकरण गर्ने मुख्य निकाय इकाइ रहेछ र व्यवस्थापन समितिलाई विद्यालय व्यवस्थापन गर्ने जिम्मेवारी दिएको रहेछ। अब यो हिसाबले हेर्नु पर्यो। अब तपाईँहरूले के बुझ्ने भने अब उच्च शिक्षाको लागि यसले विश्वविद्यालय अनुदान आयोग र विश्वविद्यालयसँग समन्वय गर्छ। यो दरबन्दीको कुरा घोकिराख्न पर्दैन, दरबन्दी घोक्न परेन। अब काम कर्तव्य र अधिकारलाई हामीले कसरी गर्ने? मैले थोरै क्लस्टर गरेर गरेँ तपाईँहरूलाई, यसलाई क्लस्टर। भोलि काम कर्तव्य र अधिकार के हुन सक्छ भन्यो भने थोरै तपाईँ हामीले यी 34वटा काम लेखेर त सकिन्न। त्यो बेला हामी शिक्षा सम्बन्धी कामहरू लेख्ने हो। शिक्षा सम्बन्धी कामलाई पनि हामीले थोरै क्लस्टरिङ गरौँ, क्लस्टरिङ गऱ्यौँ यसले। फेरि एउटा चिज के बुझिदिनु होला भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय ओभरअल सबै काम गर्छ। त्यही काम कोही शिक्षा तथा मानव विकास केन्द्रलाई गराउँछ, कोही परीक्षा बोर्डलाई गराउँछ, कोही सिटिभिटीलाई गराउँछ, कोही चाहिँ पाठ्यक्रम विकास केन्द्रलाई गराउँछ, कोही शैक्षिक गुणस्तर परीक्षण केन्द्रलाई गराउँछ। यो त नेपाल सरकार मन्त्री परिषदले दिएको कार्य जिम्मेवारी, त्यही कार्य जिम्मेवारी उसका विभिन्न अवयवहरू निकायहरू मार्फत चाहिँ ती कार्य जिम्मेवारी चाहिँ सम्पादन हुने कामहरू गर्दछन्। हे त्यसैले यसको काम कर्तव्य अधिकार के रहेछ भन्यो भने हिजो हामीले त पढेका थियौँ, त्यति जाने त पुग्छ साथी, त्यति जाने पुग्छ, त्यहाँ धेरै हेरिराख्नु पर्दैन। तपाईँले यहीँ एउटा दुईवटा कुरा मात्रै जाने हुन्छ। शिक्षा मन्त्रालयले एउटा विदेशी विश्वविद्यालयसँगको सम्बन्धन गर्ने, विदेशी विद्यालयसँग विदेशी बोर्डसँग चाहिँ के अरे सम्बन्धन गरेर लिएका विद्यालयहरूको अनुमति स्वीकृति लगायतका काम शिक्षा मन्त्रालयले जान्न के गर्छ भन्ने कुरा एउटा नयाँ कुरा त्यो बुझेपछि अरू चाहिँ त्यति धेरै घोकिराख्नु पर्दैन, हिजोकै कुरा जाने हुन्छ। त्यसैले यसले नीति तथा योजना निर्माण गर्छ। जस्तो शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, नियमन, मानव संसाधनको आवश्यकता परीक्षण गरी राष्ट्रिय शैक्षिक तथा मानव स्रोत विकास योजना बनाउँदो रहेछ। एउटा पाठ त भयो। उच्च शिक्षा तथा विश्वविद्यालयभित्र यसले केन्द्रीय विश्वविद्यालयका लागि नीति कानुन बनाउँदछ, विदेशी विश्वविद्यालयसँग सम्बन्धन गर्ने र समकक्षता निर्धारणको काम गर्छ। विश्वविद्यालय अनुदान आयोग, केन्द्रीय विश्वविद्यालय, खुला विश्वविद्यालय लगायतका शैक्षिक प्रतिष्ठानहरूको व्यवस्थापन गर्ने काम गर्छ। त उच्च शिक्षाको कुरा भ्याइयो। विद्यालय शिक्षामा के गर्छ? यसले विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम प्रारूप बनाउँछ, मूल विषयको पाठ्यक्रम बनाउँछ, नमुना पाठ्यपुस्तक तयार गर्ने नियमन गर्छ। विद्यालय तहका शिक्षकको सेवा, शर्त, योग्यता र समकक्षता नीति र मापदण्ड। फेरि बुझ्नुहोस्, शिक्षकको सेवा, शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने काम शिक्षक सेवा आयोगले गर्छ। तर यसले चाहिँ शिक्षकको सेवा, शर्त र सुविधा निर्धारण गर्ने काम फेरि मन्त्रालयले गर्छ। है, पाठ्यक्रम प्रारूप बनाउँछ, शिक्षकको योग्यताको निर्धारण गर्छ, सिप परीक्षण गर्छ, तालिम केन्द्रसँग समन्वय गर्ने काम, विद्यालय तहको परीक्षाको मापदण्ड र माध्यमिक तहको परीक्षा सञ्चालनको काम जुन हामीले हिजो भनेका थियौँ, त्यो विद्यालय शिक्षा रिलेटेड यी कामहरू। अब कहिलेकाहीँ कस्तो गर्छ भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्ने कामहरूलाई पाँचवटा क्षेत्रमा, मुख्य पाँचवटा क्षेत्रमा विभाजन गर्नुहोस् भन्यो भने त्यो क्षेत्र बनाउन जान्नु पऱ्यो। फेरि त्यो क्षेत्र बनाउन जान्ने भनेको नीति तथा योजना, त्यो भएर हामीले सर 34वटा घोकेर भएन, त्यो क्षेत्र बनाउन जानु पऱ्यो। नीति तथा योजना निर्माण, उच्च शिक्षा तथा विश्वविद्यालय, विश्वविद्यालय शिक्षा भनेर चाहिँ नीति बनाउन पाइयो। प्राविधिक तथा व्यवसाय शिक्षा हो, प्राविधिक तथा व्यवसाय शिक्षामा प्राविधिक तथा व्यवसाय शिक्षाको राष्ट्रिय नीति बनाउँछ, पाठ्यक्रम प्रारूप बनाउँछ, योग्यता निर्धारण गर्ने काम गर्छ, सिटिभिटीको व्यवस्थापनको कुरा गर्छ। शैक्षिक संस्थाको स्वीकृति र नियमन, यो कस्तो? अरू विद्यालयको अनुमति स्वीकृति लगायतका काम स्थानीय तहले गर्छ, तर कूटनीतिक नियोग र विदेशी शैक्षिक संस्थाबाट सम्बन्ध लिई सञ्चालन हुने शैक्षिक संस्थालाई स्वीकृति प्रदान गर्ने, प्रत्यायन गर्ने काम गर्छ। अब अन्य शैक्षिक कार्यहरू के गर्छ? यसले केन्द्रीय पुस्तकालय सम्बन्धी नीति बनाउँछ, छात्रवृत्ति र विद्युत वृत्ति सम्बन्धी नीति बनाउँछ, शैक्षिक अनुसन्धानको स्वीकृति दिन्छ, हो, प्राज्ञिक अनुसन्धान गर्छ, शैक्षिक गुणस्तर मानकको निर्धारण गर्ने काम। यसरी चाहिँ कार्य जिम्मेवारीका कुराहरू लेख्ने र समन्वय गर्छ। यसले प्रदेश र स्थानीय तहको शैक्षिक विषय समन्वय गर्छ। हो, यसरी चाहिँ कामहरूलाई यसरी यो क्लस्टरमा हजुरहरूले जान्ने। अब यो विधि यसरी यति धेरै यो घोकिराख्न पनि पर्दैन। तपाईँलाई अब्जेक्टिभमा तपाईँले एउटा पार्ट मात्रै ख्याल गरे अरू सबै बुझ्नुहुन्छ।
कूटनीतिक नियोग र विदेशी शैक्षिक संस्थाबाट सम्बन्ध लिई सञ्चालन हुने शैक्षिक संस्थाहरूको स्वीकृति, अनुमति स्वीकृति लिने काम कसले गर्छ भनेर जान्नुभयो भने करिब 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 पुग्छ, त्यो पुगिहाल्छ। अब यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा 7वटा महाशाखा र 30वटा शाखा छन्। यी शाखाहरू घोकिराख्न पर्दैन है, शाखा घोकिराख्न पर्दैन। यसले 7वटा महाशाखा छ, 30वटा शाखा छ। अब मैले हजुरहरूलाई एउटा विषयगत क्वेसनमा मैले थोरै सेयरिङ गराएँ, विषयगत क्वेसनमा सेयरिङ गराएँ। अब लेख्ने कसरी, हामीलाई त यसरी आउन सक्छ। जस्तो मुलुक सङ्घीय संरचनामा विद्यालय शिक्षाको सञ्चालनमा हो, मुलुक सङ्घीय संरचनामा आए पश्चात हो, आए अथवा गए पश्चात विद्यालय शिक्षाको सञ्चालनमा आएका बाधाहरू उल्लेख गर्नुहोस्। के के बाधा पुगेछन् त्यो तपाईँ हामीलाई सबैलाई थाहा छ साथी, त्यो लिपि मात्रै नगरे हामी अहिले सर पढेर गयौँ भने परीक्षा फर्र खुल्छ, फर्र खुल्छ है, फर्र खुल्छ। तर पढेर गइएन भने एकछिन सोच्नुपर्छ। हजुरहरूले यसो सोच्नुभयो भने यसमा कसो आयो, यसमा जम्मै व्यवहारिक कुरा थाहा छ। अब त्यो सुसञ्चालनमा आएका बाधाहरू लेख्नुहोस्। यस परिस्थितिमा विद्यालय शिक्षालाई दिशाबोध गर्न, परिस्थिति यो छ, दिशाबोध गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले खेल्नुपर्ने भूमिकाबारे आफ्नो राय प्रस्तुत गर्नुहोस् भनेर सोधे। अहिले विद्यालय शिक्षामा के के समस्या, अब परिचय लेख्नु पर्यो। मैले क्वेसनको प्याटर्न 4+ छ, परिचय त लेख्न परियो। त्यो परिचय लेख्दा त्यही क्वेसन अनुसारकै परिचय लेख्छौँ हामी, हो। संविधानले यसो यसो भनेको छ, त्यहाँ त सङ्घीय संरचना गए पश्चात भनिहालेको छ। सङ्घीय संरचनाले सङ्घ, प्रदेश, स्थानीय तह 3 तहमा शिक्षाका अधिकारहरू बाँडिएको छ भन्ने कुरा हिजो नै पढेका थियौँ हामीले। संविधानले त्यो गरेको छ, त्यो भयो हो। अब त्यो हिसाबले यसले चाहिँ संविधानले के गर्यो, 3 तहमा अथवा तल्लो तहमा पनि विद्यालय शिक्षाको अधिकारलाई निक्षेपण गर्ने, त्यसलाई निक्षेपित अधिकार भन्छ। संविधानमै लेखिएको अधिकार जो तल्लो तहलाई, तल्लो निर्वाचित सरकारलाई जुन काम गर्ने अधिकार दियो त्यो निक्षेपित अधिकार हो है। त्यो विकेन्द्रीकरणको एउटा उच्च रूप हो, उच्च रूप। निक्षेपित गर्ने आधार प्रदान त गर्यो, तर अधिकारको अस्पष्टता भयो, स्रोतको अपर्याप्तता भयो, जनशक्ति व्यवस्थापन जस्ता कारणले विद्यालय शिक्षाको सुसञ्चालनमा विभिन्न बाधाहरू आएका छन्। अब बाधाहरू टिप्नुहोस् त साथी हो, तपाईँहरूलाई के के अप्ठ्यारो लाग्छ ल भन्नुहोस् त, ल त साथी हो प्लिज। त्यो अब लेख्ने पनि काम गर्नु पऱ्यो है, अब अलिअलि क्रिएटिभ हुने पनि काम गर्नु पऱ्यो। हिजो लेख्नुहोस् भनेपछि लेख्नुभयो कि लेख्नु भएन? हिजो लेख्नुहोस् भनेपछि लेख्नुभयो कि लेख्नु भएन? ल विद्यालय शिक्षाको अहिले सङ्घीयता गइसकेपछि विद्यालय शिक्षाको सुसञ्चारमा के के बाधा आएको छ ल भन्नुहोस् त। एक दुईवटा लेख्नु पऱ्यो साथी हो, ल त अल्छी नगरौँ। कानुनी अस्पष्टता छ, एकदम राम्रो कुरा छ। आरडी सरले कानुनी अस्पष्टताको कुरा गरिदिनु भयो, ओके, एकदम राम्रो कुरा। अरू कानुनी अस्पष्टताको कुरा छ, एकदम राम्रो कुरा। खै यसो गेस गर्नु न, यो हजुरहरूले एकदम फिल गरे विषय हो। समन्वयको अभाव छ, एकदम राम्रो छ, समन्वयकै अभाव छ अहिले। स्थानीय त मेरो भन्छ, अब प्रदेश हामीले केही पाइएन भन्छ, अब त इकाइले इकाइले तान्न खोज्छ, अब केही कुरा तल दिए चाहिँ हुन्छ, केही कुराको बारेमा जिम्मेवारी। यहाँ स्रोत अपर्याप्तको कुरा एकदम राम्रो छ, स्रोत अपर्याप्तको कुरा छ, किन भन्दा अहिले संविधानले केही कुराको व्यवस्था गरेको छ। संविधानले संविधान अनिवार्य तथा आधारभूत शिक्षा ऐन, यसले के भन्यो, आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क भन्यो, माध्यमिक शिक्षासम्म निःशुल्कको कुरा गर्यो। हो, स्रोतकै कुरा, स्रोतकै अपर्याप्तता छ। हो, अरू कुरा के होला साथी हो, प्लिज प्लिज। अब यसैलाई ट्रेड गर्ने, फेरि यही समस्या इस्यु तपाईँले उल्लेख, त्यही बाधाहरू तपाईँले हेरिसकेपछि अनि त्यही बाधालाई के गर्ने, बाधा फुकाउन मन्त्रालयले खेल्ने भूमिका खेल्ने हो, बाधा फुकाउनको लागि। अब भयो के भन्नुहुन्छ भने हामी सङ्घीय स्ट्रक्चरमा गयौँ, सङ्घीय स्ट्रक्चरमा गएपछि पहिलाका जिसिए पनि फाल्यौँ, जिल्ला शिक्षा कार्यालय फाल्यौँ, अनि स्रोत केन्द्रहरू फाल्यौँ, विद्यालय निरीक्षकहरू थिए, स्रोत व्यक्तिहरू थिए, क्षेत्रीय शिक्षा निर्देशालय थियो, सङ्घको ठ्याक्कै ट्र्यापमा चल्थ्यो, सङ्घको ट्र्यापमा चल्थ्यो। अहिले के भयो, अहिले ती सबै भत्ताभुङ्ग पार्यौँ। एक हिसाबले लिङ्केज कम भयो है। अब त्यो खालको एउटा समस्या चाहिँ भएको छ। हिजो विद्यालय तहसम्म शैक्षिक सेवा टेवा पुर्याउन सकिएको थियो, अब अहिले त्यो काम गाह्रो भएको छ। त्यो भएर अलिकति अड्कल पनि गरौँ, जनशक्तिको कुरा छ। ल हेर्नुहोस्, यही हो हजुरहरूले जे कुरा लेख्न खोज्नु भएको त्यही कुरा छ। एउटा नीतिगत र कानुनी अस्पष्टता भएको छ, अघि तपाईँहरूले एउटा पार्ट त्यही भएको छ है। एउटा पार्ट के भएको छ, नीतिगत र कानुनी अस्पष्टता छ, यो त बुझ्नु भएकै छ, अघि नै भनिसक्नुभयो। संविधानले अधिकार बाँडफाँड गरे पनि सङ्घीय शिक्षा ऐन हालसम्म जारी नहुँदा तिनै तहका शैक्षिक निकायहरूबीच कामको दोहोरोपन छ, अधिकार क्षेत्रको विवाद उत्पन्न भएको छ। एउटा समस्या इस्यु त आयो, यो त एकदमै बुझ्नु भएको छ। यो लेख्नका लागि त कहीँ खोजिराख्नु पनि पर्दैन। शिक्षक व्यवस्थापनमा अन्यल छ, हो, शिक्षक व्यवस्थापनमा अन्यल छ। शिक्षक व्यवस्थापन, शिक्षकको नियुक्ति, बढुवा सरुवा, तलबत्ता जस्ता विषयमा तीन तह बीच समन्वयको भएले शिक्षा व्यवस्थापन दरबन्दी मिलान जटिल बनाएको छ, जटिल बनाएको छ। यसो के गर्न खोज्यो भने पाइँदैन, कसले गर्ने? ओ माथिबाट हेडमास्टर नियुक्ति भन्छन्, के भन्छन्, कसो भन्छन्, स्थानीय तहले भड्का कहीँ कहीँ भड्काइदिएको छ। यस्तै यस्तै समस्याहरू होला, यस्तै समस्या होला। हो, दोहोरो भूमिकाको कुरा छ। अनि स्रोत र जनशक्तिको असमान वितरण, कहीँ त हेर्नुहोस् स्थानीय तहमा शिक्षा हेर्ने मान्छे छैन। अब भए पनि त्यो विद्यालय तहलाई वा फर्स्ट क्लास हेड टिचर छ, एउटा प्राविधिक सहायक, एउटा अधिकृत, भर्खरको अधिकृत दिएर अनि उसलाई गाइड गर्नु खोजिएको छ, त्यही पनि प्रशासनिक काम गरेर। त्यो भएर स्थानीय तहमा शिक्षा सम्बन्धी कार्यक्रमको कार्यान्वयन, सुपरिचालन तथा प्राविधिक सहायता दिन सक्ने जनशक्तिको अभाव छ। ग्रामीण र दुर्गम क्षेत्रका स्थानीय तहहरू वित्तीय स्रोतको कमीका कारण शैक्षिक पूर्वाधार तथा कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गर्न सकिएका छैन, स्रोत साधनै छैन साथी, त्यो भएर गाह्रो छ। अर्को गुणस्तर मापनमा विविधता छ। अहिले हामी के भनेका छौँ तपाईँलाई थाहा छ, सङ्घले राष्ट्रिय पाठ्यक्रम प्रारूप जारी गरेका छ, स्थानीय तहले फरक फरक मूल्याङ्कन पद्धति अपनाएको छ, स्थानीय पाठ्यक्रम बनाउन सकेका छैनन् सबैले। मूल्याङ्कनकै पद्धति कक्षा 8 लगायतका मूल्याङ्कनकै पद्धतिमा पनि कसैले एकदम टाइटली चाहिँ अब टाइटली चाहिँ पुरा सेन्टर निर्धारण गर्ने, के गर्ने, राम्रोसँग परीक्षा चलाएन, कसैले स्कुल लाइन छोडिदिए। यस्तो गर्दा शैक्षिक गुणवत्ताको एकरूपतामा चुनौती देखिएको छ। अब यो चारवटा कुराहरू लेख्नुभयो तपाईँले, यसैलाई टुक्र्याउँदा 5-6वटा पनि भए। यो मेजर लेख्ने कुरा भयो। अब विद्यालय शिक्षालाई दिशाबोध गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको भूमिका के हुनु पर्यो? पहिला शीघ्र कानुन र नीतिगत स्पष्टता कायम गर्नु पर्यो, पहिलो काम त गर्नु पर्यो। सङ्घले सङ्घीय कानुन बनाउनु पर्यो, प्रदेशले प्रदेशको कानुन बनाउनु पर्यो, स्थानीय तहले स्थानीय तहको कानुन बनाउनु पर्यो, बल्ल सुशासन हुन्छ। कानुन अनुसार कानुन बन्यो र कानुन अनुसार चल्यो भने बल्ल सुशासन हुन्छ। एउटा काम त गर्नु पर्यो। राष्ट्रिय मापदण्ड र गुणस्तर सुनिश्चितताको नेतृत्व गर्न पर्यो शिक्षा मन्त्रालयले। राष्ट्रिय मापदण्ड के हो, गुणस्तर सुनिश्चितता कसरी गर्ने त, हरेक तहमा हरेक विद्यालयमा क्वालिटी इन्हेन्स कसरी गर्ने त्यो कुराको सुनिश्चितता गर्नु पर्यो। क्षमता विकास र वित्तीय सबलीकरणमा केन्द्रित हुनु पर्यो। स्थानीय तहको क्षमता विकास गर्नु पर्यो, कमजोर क्षमता भएकोलाई थप स्रोत दिनु पर्यो, त्यो कुरा गर्नु पर्यो, त्यो कुराको नेतृत्व चाहिँ त्यो कुरामा केन्द्रित भइदिनु पर्यो। केन्द्रमा बसेर काठमाडौँलाई पनि त्यही, अहिले काठमाडौँले मजाले पैसा हालेको छ, किनभने उसको खर्च गर्ने ठाउँै छैन। 25 अरब बजेट छ, अब 5 अरब शिक्षा हाल्ने, अब भौतिक विकास गर्न पनि ठाउँै छैन, बाटा ठुल्ठुला चक्रपत्र बिचका ठुल्ठुला बाटा सङ्घीय सरकारले हेरिदिइहाल्छ। अब भित्रका गल्लीहरू छन्, यति छ महानगर एक प्रकारले जनसङ्ख्या मात्रै धेरै हो, ए महानगरमा त्यस्तो छ। अब गाउँमा गयो भने के छ, स्रोत साधनै छैन, आफ्नो आन्तरिक आम्दानी छैन, त्यसैले अब त्यहाँका स्कुलको पूर्वाधार पनि कम छ। अनि हामी चाहिँ के छ, वा काठमाडौँमा यस्तो यस्तो भएको छ भनेर वा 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 भनेको छौँ हामी। ल काठमाडौँ चाहिँ अरूले गर्नुपर्छ भन्छ, किनभने काठमाडौँमा स्रोत साधन, आन्तरिक स्रोत साधन नै बढी छ, किनभने घरका कुरा, व्यवसायका कुरा, यिनका कुरा, यी सबैको हिसाबले रासो उठिहाल्छ। जहाँ बजार छ त्यहाँ रासो उठ्छ, त्यो हिसाबले बुझ्न पर्यो, त्यसरी जान्न पर्यो। अनि अर्को कुरा अन्तरतह समन्वय संयन्त्रलाई सक्रिय बनाएर तुल्याउनु पर्यो है, त्यो खालको। अब यहाँ ठिक छ, यहाँ यो के अरे समस्यामा समन्वयको अभाव भनेर एउटा थप्दैन नि पाउनुभयो, तिन तहबीच समन्वयको अभाव छ भनेर लेख्न पनि पाउनुभयो। अन्तरतह समन्वय संयन्त्रलाई सक्रिय बनाउनु पर्यो। कम्ती तीन तहबीच हामी शिक्षामा सँगै काम गर्ने हो भने सङ्घ, प्रदेश र स्थानीय सँगसँगै जान पर्यो। त्यसका लागि यसलाई त्यो समन्वयलाई औपचारिक मात्रै नबनाई, केवल औपचारिक नबनाई यसलाई नियमित, प्रभावकारी र समस्या समाधानमुखी बनाइदिनु, एउटा संयन्त्र बनाउनु पर्यो।
त्यसका लागि राष्ट्रिय शिक्षा परिषद अन्य सरकारी मञ्चहरूलाई नियमित रूपमा सक्रिय बनाउनु पर्यो, साझा मुद्दामा सहमति गर्नु पर्यो र प्रदेश र स्थानीय तहका असल अभ्यासलाई देशभरि फैलाउन सूचनाको आदान प्रदानलाई सहज बनाउनु पर्यो। यति भइसकेपछि के हुन्छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको भूमिका देखिन्छ। यसरी जाने। अनि निष्कर्षको कुरा आइहाल्यो है। निष्कर्षको कुरा सङ्घीयतामा विद्यालय शिक्षाको सुसञ्चालन। अब निष्कर्ष कसरी लेख्ने? सङ्घीयतामा विद्यालय शिक्षाको सुसञ्चालनमा कानुनी अस्पष्टता हो, कानुनी अस्पष्टता छ, स्रोतको असमान वितरण छ र व्यवस्थापकीय अन्य जस्ता बाधाहरूले प्रभावित भएको छ है। के केले? कानुनी अस्पष्टता छ, स्रोतको असमान वितरण छ, व्यवस्थापकीय अन्यल छ, त्यही भएर सुशासन भएको छ अथवा सुशासन गर्न चाहिँ यसले बाधा पारिरहेको छ। त्यसैले यस परिस्थितिमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अब केवल नीति निर्माताको भूमिका मात्र नभई यो कानुनी सहजकर्ता, राष्ट्रिय गुणस्तरको सुनिश्चितता र अन्तर्तह समन्वयको नेतृत्वकर्ताको रूपमा सशक्त भूमिका खेल्नुपर्छ भनेर निष्कर्ष लेख्ने। अब सकिन्छ विषयगत कुरा लेख्न सक्नुहुन्छ साथी हो? सक्नुहुन्छ कि नै? अब यस्तै क्वेसन आयो भने लेख्न सक्नुहुन्छ नि। हो, हामीलाई हजुर हामीलाई सोध्ने क्वेसन यस्तै व्यवहारिक क्वेसन सोध्ने हो, ट्याक्र्याक्कै घोकेर ट्याक्कै लेख्ने खालको क्वेसन आउँदैन, तर नपढिकन फेरि हुँदैन, नपढिकन त च्याप्पै हुन्न फेरि है, नपढिकन हुँदैन। यो हिसाबले जान्ने, यो चाहिँ जान्नु पर्यो। Okay okay. अब यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत 7वटा महाशाखा र 30वटा शाखा रहेछन् है। यो महाशाखा घोकिराख्नै पर्दैन, महाशाखाभित्र 7वटा महाशाखा रहेछन्। योजना तथा अनुगमन, विद्यालय शिक्षा महाशाखा, प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा, सामान्य प्रशासन महाशाखा, उच्च शिक्षा महाशाखा, विज्ञान प्रविधि महाशाखा र पारमाणविक पदार्थ व्यवस्थापन महाशाखा। अब कुन कुन महाशाखा रहेछन् भन्ने कुरा यो अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट जान्ने। विज्ञान प्रविधिका दुईटा रहेछन्, विज्ञान प्रविधिका जम्मा 7वटा महाशाखा रहेछन्, 30वटा शाखा रहेछन्। विज्ञान प्रविधिका दुईटा रहेछन्। अब रहे 5वटा, 5वटा मध्ये विद्यालय शिक्षाको एउटा, उच्च शिक्षाको अर्को, प्राविधिक व्यवसायिक शिक्षाको अर्को, 3टा भइसके। योजना तथा अनुगमन चौथो, सामान्य प्रशासन पाँचौँ। यसरी नै सम्झनु है। अब विज्ञान प्रविधिका दुईटा रहेछन्, अनि विद्यालय शिक्षाको एउटा, उच्च शिक्षाको अर्को, प्राविधिक व्यवसायिक शिक्षाको अर्को, अर्थात् 5वटा भए। योजना तथा अनुगमन एउटा, प्लानिङ चाहिहाल्यो, एउटा सामान्य प्रशासन। यति भएपछि यो हिसाबले जम्मा 7वटा महाशाखा र 30वटा शाखा रहेछन् भनेर जान्नु। अब तपाईँ हामीलाई अर्को क्वेसन के सोध्छ भन्दा यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको केन्द्रीय निकाय अथवा विभागमा दिएको मध्ये कुन पर्दैन भनेर सोध्छ। ध्यान दिनुहोस् है साथी, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हाम्रो अब्जेक्टिभमा सोध्ने क्वेसन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको केन्द्रीय निकाय अथवा अन्तर्गतको केन्द्रीय निकाय अथवा विभाग अन्तर्गत दिएको कुन पर्दैन? क शिक्षा विज्ञान शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ख राष्ट्रिय किताबखाना शिक्षक, ग पाठ्यक्रम विकास केन्द्र, घ शैक्षिक गुणस्तर परीक्षण केन्द्र। कुन पर्ने रहन्छ साथी हो? कुन नपर्ने रहेछ? कुन नपर्ने रहेछ भन्नुहोस् त। स्लाइड चेन्ज भएन? स्लाइड चेन्ज भएन र? ल, अब केन्द्रीय अथवा निकाय अथवा विभागहरू अब छ भयो होइन बल्ल। Okay okay okay. अब के अरे शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको केन्द्रीय निकाय अथवा विभाग अन्तर्गत दिएको कुन पर्दैन? क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ख राष्ट्रिय किताबखाना शिक्षक, ग पाठ्यक्रम विकास केन्द्र, घ शैक्षिक गुणस्तर परीक्षण केन्द्र। मैले यति यति भन्दा भन्दै नै साथीहरूले फेरि इआरओ भनिदिनु भयो। कुन चाहिँ पर्दैन साथी हो? यस्ता चिज ख्याल गर्नु है। यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका मैले टिएससी त भनेकै छैन, टिएससी अप्सनमै दिएको छैन, टिएससी अप्सनमा दिएको छैन साथी हो। तपाईँले यस्ता कुरा ख्याल गरिदिनु पऱ्यो प्लिज। अब्जेक्टिभमा हामीले ख्याल गर्ने कुरा त्यही हो। शिक्षा विज्ञान तथा प्रविधि अन्तर्गतका केन्द्रीय निकाय अथवा विभाग जम्मा तीनटा छन्। केन्द्रीय निकाय अथवा विभाग तीनटा छन् जम्मा है। एउटा शिक्षा तथा मानव स्रोत विकास केन्द्र रहेछ, अर्को पाठ्यक्रम विकास केन्द्र रहेछ, अर्को शैक्षिक गुणस्तर परीक्षण केन्द्र रहेछ है। तर त्यो राष्ट्रिय किताबखाना शिक्षक अहिले शिक्षा मन्त्रालय अन्तर्गतको निकाय होइन, शिक्षाको काम गर्छ तर त्यो सङ्घीय मामिला मन्त्रालय अन्तर्गत पर्छ। अहिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत पर्छ राष्ट्रिय किताबखाना शिक्षक, शिक्षा मन्त्रालय अन्तर्गत पर्दैन। ओके, कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो होला है। अब शिक्षक सेवा आयोग आयोगतिर पर्यो, शिक्षक सेवा आयोग आयोगतिर पर्यो है, आयोगतिर पर्यो भनेर बुझ्नु। त्यसैले केन्द्रीय निकाय अथवा विभागहरूभित्र शिक्षा तथा मानव विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र र शैक्षिक गुणस्तर परीक्षण केन्द्र यो तीनटा पर्दो रहेछ। जिल्ला स्तरको निकाय कुन रहेछ? इकाइ रहेछ। जिल्ला स्तरको सबैभन्दा तल्लो तहको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको निकाय कुन होइन भनेर सोध्छ तपाईँहरूले, कुन होइन भन्छ, इकाइ पनि दिन्छ, माथिका दुईटा दिन्छ, अनि निर्देशनालय भनेर दिन्छ। शिक्षा विकास निर्देशनालय, राष्ट्रिय किताबखाना शिक्षक भन्छ, राष्ट्रिय किताबखाना शिक्षक पनि रहेनछ, शिक्षा विकास निर्देशनालय पनि रहन्छ, शिक्षा तालिम केन्द्र पनि रहेनछ। त्यो बुझ्नु। अब आयोग के के छ? विश्वविद्यालय अनुदान आयोग छ, शिक्षक सेवा आयोग छ, युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोग छ, चिकित्सा शिक्षा आयोग छ, विश्वविद्यालय अनुदान आयोग छ, शिक्षक सेवा आयोग छ, युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोग छ र चिकित्सा शिक्षा आयोग छ, चिकित्सा शिक्षा आयोग। यसरी बुझ्नु पर्यो। विश्वविद्यालय 15वटा, सङ्घीय सरकार अन्तर्गत 15वटा विश्वविद्यालय छन्। सङ्घीय सरकारको मातहतमा 15वटा विश्वविद्यालय छन्। अब प्रदेश अन्तर्गत पनि 5वटा विश्वविद्यालय फेरि आछन् फङ्सनमा। अब यो कतिवटा छन् भनेर सोध्दैन, 15वटा विश्वविद्यालय सङ्घीय सरकार अन्तर्गत 15वटा विश्वविद्यालय छन्। परिषद अथवा बोर्ड हामीसँग दुईवटा छन्, एउटा सिटिबिटी छ, प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद, अर्को राष्ट्रिय परीक्षा बोर्ड छ। अब तपाईँहरूलाई केन्द्रीय पुस्तकालय अन्तर्गत कुन पर्दैन भन्ला, जम्मा तीनटा मात्रै केन्द्रीय पुस्तकालय पर्नेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सङ्गठन संरचनामा तीनटा पुस्तकालय राखेको छ, एउटा नेपाल राष्ट्रिय पुस्तकालय, अर्को केशर पुस्तकालय, अर्को दिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालय, तीनटा पुस्तकालय पर्नेछ। अब अर्को संस्थान, संस्थानमा जनक शिक्षा सामग्री केन्द्र लिमिटेड र साझा प्रकाशन, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड र साझा प्रकाशन। यति कुरा बुझ्ने, यति बुझ्नुहोस् तपाईँले मन्त्रालयको पार्ट। अब सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत राष्ट्रिय किताबखाना शिक्षक। अब सामाजिक विकास मन्त्रालय प्रदेश अन्तर्गत शिक्षा विकास निर्देशनालय र शिक्षा तालिम केन्द्र है। यो सरकारले अब होला कुनै कुनै प्रदेशमा सामाजिक विकास कार्यालयहरू पनि छन्, त्यो हामीलाई लेखिराख्न परेन। अब तपाईँहरूले यो निकाय यति छन् भनेर बुझ्नुहोस्, यो प्रदेशका निकायको काम कर्तव्य अधिकारतिर घोक्न पर्दैन, त्यो घोक्न पर्दैन, त्यता जानै परेन। सरले सबै पाठ पढाउनु न, एउटा पढाएपछि सकिहाल्छ भन्नुभयो। के भन्नुभयो? के भन्नुभयो हाम्रो सर? जानुका म्याडम के भन्नुभयो? सरले सबै पाठ पढाउनुहुन्न, एउटा पढाएपछि सकिहाल्छ भन्नुभयो। किन ढिलो भयो? ढिलो भयो क्या? मेरो पढाइ ढिलो भयो कि के भयो? अर्को स्थानीय स्तरका निकाय, सामाजिक विकास मन्त्रालय अन्तर्गत दुईवटा यो घोषित निकाय हो केन्द्रले दिएको, एउटा शिक्षा विकास निर्देशालय, अर्को तालिम केन्द्र, शिक्षा तालिम केन्द्र। र अर्को स्थानीय तहका निकायमा स्थानीय तह शिक्षा युवा तथा खेलकुद शाखा छ र विद्यालय छ, र विद्यालय छ। अब यो तरिकाले तपाईँहरूले बुझ्न पर्यो। ल, सुशील नेउपाने सरलाई छिटो भयो, सबै पढाउनु हुँदो रहेनछ, सबै एकै पढाउनु। यो के भन्नुभयो साथी हो? थोरै मलाई फिडब्याक दिनु न।
जानुका म्याडम, मलाई थोरै फिडब्याक दिनुहोस् त। मैले यो छिटो भयो भन्ने सरहरूलाई यहाँ खासै अल्मलिनु पर्ने विषय छैन। यो पिडिएफ पाउनुहुन्छ, तपाईँहरूको फिडब्याक थोरै पाऊँ है साथी। तपाईँहरू सबै मेरो साथीभाइ जस्तै मान्छे हुनुभयो हुनाले तपाईँहरूको रचनात्मक फिडब्याक पाऊँ। फेरि यो पढाउने भनेर कोर्स धेरै छ होइन, अब यो एक एक शब्द यति भएपछि अर्थ त बुझिहाल्नुहुन्छ तपाईँहरूले। यो पिडिएफ पनि पाइन्छ। त के गरौँ ल भन्नुहोस्, भन्नु न भन्नु। बुदाहरू केही छिटो भयो भन्नुभएको छ, ओके। हजुरले कति लेसन पढाउनुहुन्छ भन्नुभएको होला भन्नुभएको छ। एउटा पाठ पढाएपछि हराउनुहुन्छ भन्नुभएको छ। ए ल, ओके ओके साथी हो, मैले थोरै हजुरहरूलाई के कुरा भने म यो यसको पिडिएफ पठाइदिउँला आज। मैले हजुरहरूले एड्रेस गर्ने ठाउँमा मैले अलि बढी फोकस गरेर मैले पढाएको हुन्छु है। ए यति कुरा बुझ्नु होला, हजुरहरूलाई कहाँ चाहिन्छ भन्ने कुरा मैले एकदम फोकस गरेर पढाएको हुन्छु। पढाउन सबै कोर्स मैले पढाउँदिनँ, त्यो कुरा नि क्लियर हो, किन भन्दा म एक्लैले पढाएर भ्याइँदैन, त्यो भएर अगाडिका युनिटहरू 1 2 3 4 युनिट चाहिँ मैले पढाउँछु। कम्तीमा 1 2 अगाडिका युनिटहरू मैले पढाउँछु, पछाडिका युनिटहरू युवराज सरले पढाउनुहुन्छ। मैले तपाईँहरूलाई त्यो हिसाबले पनि थोरै सेयरिङ चाहिँ गरेँ अघि, हाम्रो पनि त्यही खालको सल्लाह भएको छ। हामीसँग टाइम पनि थोरै छ, टाइम थोरै भएपछि हामीले अलिकति सक्न पनि पर्छ। अब यहाँ अल्मलिनु पर्ने विषय केही छैन, हजुरहरूलाई हिजो पढेको कुराबाट आज पुग्छ। अब जानुहोस् शिक्षा तथा मानव विकास केन्द्र। अब यो एउटा क्वेसन आइहाल्छ तपाईँले अब्जेक्टिभमा एउटा क्वेसन आइहाल्छ, एउटा कुरा बुझिहाल्नुहोस्। अब यहाँ शिक्षा तथा मानव विकास केन्द्र भनिसकेपछि तपाईँले एउटा क्वेसन जानिहाल्नु, यो शिक्षा तथा मानव विकास केन्द्र त्यहाँको मध्ये कुन कुन निकायलाई समायोजन गरेर अथवा खारेज गरेर बनाइएको सङ्गठन हो, एउटा त्यो तपाईँ हामीले जान्न परिगयो। शिक्षा तथा मानव विकास केन्द्र कुन कुन निकायलाई मिलाएर अथवा कुन कुन निकायलाई व्यवस्थापन गरेर चाहिँ मिलाइएको हो भनेर बुझ्नुहोस्, त्यो कुरा बुझ्नु है। मैले भनेको बुझ्नुभयो साथी कि नै? ठिक छ। ल, अब शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास र अनौपचारिक शिक्षा केन्द्र, यो तिनटालाई मिलाएर छ। शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्र, यो तिनटालाई मिलाएर यो शिक्षा तथा मानव विकास केन्द्र बनाइएको रहेछ। यो तिनटा जानिहाल्नुहोस्, शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्र है। अब यसको स्थापना कहिले भएको रहेछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना कहिले भयो भन्यो भने 75 साल जेठ 6 गते है, 75 साल जेठ 6 गते, यो पनि जान्नु। अब यसमा तिनटा निकायहरूमा खास गरेर शिक्षा विभागको स्थापना कहिले भयो भन्ने कुरा ख्याल गर्ने खास गरेर है। अनौपचारिक शिक्षा केन्द्रको तिरको त्यति सोध्दैन हजुरहरूलाई। शिक्षा विभागको स्थापना कहिले भयो? त्यो 56 साल जेठ 9 गते। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना 75 जेठ छ। यद्यपि यसले कार्य प्रारम्भ गरेको साउन 1बाट हो, तर हामीलाई चाहिने कुरा नेपाल सरकार मन्त्री परिषदको निर्णय कहिले भयो त्यो कुरा महत्त्वपूर्ण हो। 75 साल जेठ 6 गते तिनवटा निकाय, शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्र, यो तिनटा मिलाएर शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाएको रहेछ। शिक्षा विभाग 56 साल जेठ 9 गते रहेछ। अब तपाईँहरूले यो तिनटाको काम जानिसकेपछि अलिकति गेसिङ गर्ने साथी, यो घोकेर पार लाग्दैन है, घोकेर पार लाग्दैन। अब बुझ्नु पर्यो, मैले त्यो भएर तपाईँहरूलाई त्यो कुरामा एड्रेस गर्न खोजेको छु है, त्यो कुरामा मैले थोरै एड्रेस गराउन खोजेको छु। अब साथीहरू हजुरहरूले के पिर नमान्नु होला भने अब म हराउँछु भनेर पिर नमान्नु होला, किन भन्दा अस्ति नै त आयोग खुलेपछि दुईजनाले पढाउने के अरे साउनमा हुँदाखेरि दुईजनाले सँगै पढाउँदै जाने कुरा यो आयोग नखुलेको कारणले पनि त्यो खालको समस्या भएको। अब सम्भवतः एक दुई दिन हाम्रो क्लास 6 बजे होला, त्यसपछि हाम्रो क्लास चाहिँ नर्मल्ली मेरो क्लास चाहिँ अगाडि सरले पढाउनु होला, 8 बजेदेखि मेरो क्लास हुनसक्छ है। नर्मल्ली टाइम एउटा फिक्स हुन्छ, मेरो टाइम फिक्स हुन्छ, दुई चार दिन पछि चाहिँ ठ्याक्कै फिक्स हुन्छ। अहिले दुई चार दिन चाहिँ हाम्रो क्लास चाहिँ यही टाइममा होला, त्यसपछि हाम्रो त्यो टाइम चाहिँ एउटा फिक्स भएर जान्छ, त्यसमा पनि हजुरहरूले पिर नमान्नु होला। नियमितता पनि हुन्छ। मैले यति चाहिँ हजुरहरूलाई कमिटमेन्ट पनि गरेँ, कहिलेकाहीँ विषम परिस्थिति भए। अब हजुरहरूले यसको तिनवटा यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले के काम गर्छ भन्ने कुराको दिमागमा अड्कलाइजेसन गरिहाल्ने है। अब पहिला शिक्षा विभागले गर्ने काम पनि यसैले गर्दो रहेछ, पहिला शैक्षिक जनशक्ति विकास केन्द्रले गरेको काम पनि यसैले गर्दो रहेछ, पहिला अनौपचारिक शिक्षा केन्द्रले गरेको काम पनि यसैले गर्दो रहेछ। पहिला त्यसरी बुझ्नुहोस्, त्यहाँका काम खर पढेर मात्रै हुन्न, केही केही कुराहरू टिपेसी भइहाल्छ है। अब त्यसो भने यसको अर्को कुरा नि बुझ्ने, अर्को कुरा के बुझिदिनुहोस् भने यो विद्यालय शिक्षाका कार्यक्रमहरूलाई सञ्चालन गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई नजिकबाट सहयोग गर्ने र अन्य निकायहरूसँग पनि समन्वय गर्ने सबैभन्दा महत्त्वपूर्ण निकाय कुन हो भन्यो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्र। मैले भने बुझ्नुभयो? यो विद्यालय शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने, स्थानीय तह प्रदेश यिनीहरूसँग पनि समन्वय गर्ने र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको सबैभन्दा बढी लाई अलिकति सहयोग गर्ने, सबभन्दा बढी सहयोग गर्ने, समन्वय गर्ने त्यो खालको निकाय कुन हो भन्यो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्र भने जाने है। किन अरू निकायहरूले डाइरेक्टली प्रशासनिक भूमिका खेल्या हुँदैन। यसले स्थानीय तहलाई, शिक्षा विकास समन्वय इकाइलाई, यिनलाई पत्राचार गर्ने, यिनलाई चाहिँ बजेटहरूको फ्लो गर्ने, तल्ला स्थानीय तहका कामहरूसँग चाहिँ रिपोर्टिङ गर्ने, अनि यी कामहरू यो शिक्षा तथा मानव विकास केन्द्रले गर्छ। त्यो कुरा नि बुझिदिनु पर्यो। अर्को कुरा फेरि के कुरा बुझ्नुहोस्, शिक्षा विभागले के काम गर्थ्यो? शिक्षा विभागले विद्यालय शिक्षाका कार्यक्रमहरू चलाउँथ्यो। विद्यालय शिक्षाका यो फेरि सबै निकायहरू 12 कक्षासम्मको शिक्षासँग सम्बन्धित छन्। 12 कक्षासम्म विद्यालय शिक्षाको, उच्च शिक्षाको कुरा त विश्वविद्यालय अनुदान आयोग र विश्वविद्यालयले गर्छ। अनि यो शिक्षा विभागले के काम गर्थ्यो भन्दा शिक्षक व्यवस्थापनको कुरा गर्थ्यो केन्द्रीय स्तरमा, शिक्षा सेवाका कर्मचारीको व्यवस्थापनको कुराहरू गर्थ्यो, शिक्षा सेवाका कर्मचारीको जनशक्तिको व्यवस्थापनको कुरा गर्थ्यो है, त्यसको चाहिँ व्यवस्थापन गर्थ्यो। अनि अनिवार्य तथा निःशुल्क शिक्षा लगायत त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय विद्यालय शिक्षाका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार का विभिन्न कार्यक्रमहरू निर्माण गर्ने काम गर्थ्यो। भौतिक पूर्वाधार लगायत, सूचना प्रविधि लगायत, पठन सिप लगायतका कार्यक्रमहरूका लागि आवश्यक पर्ने स्रोतहरूको व्यवस्थापन गर्ने काम यो शिक्षा विभागले गर्थ्यो। समावेशी शिक्षा, विशेष शिक्षा लगायतका कामहरू है, ती काम चाहिँ शिक्षा विभागले गर्थ्यो। विद्यालयका भौतिक पूर्वाधारका कुरा, सूचना प्रविधिका कुराहरू, समावेशी शिक्षाका कुरा, विशेष शिक्षाका कुरा, शिक्षक व्यवस्थापनका कुरा, समावेशी अब्लिक विशेष शिक्षा भन्नुहोस् है। अनि त्यसपछि यस्ता नमुना विद्यालय विकास, यस्ता कामहरू शिक्षा विभागले गर्थ्यो, त्यो काम पनि गर्ने भयो। अब यो शैक्षिक जनशक्ति विकास केन्द्रले तिनवटा नेचरको काम गर्छ। एउटा शिक्षकको क्षमता विकासको कुरा गर्थ्यो, अर्को विद्यालय के अरे शिक्षा सेवाका कर्मचारीहरू क्षमता विकासको काम गर्थ्यो, त्यो क्षमता विकाससँग सम्बन्धित पाठ्यक्रमहरू बनाउने, सामग्रीहरू बनाउने, पाठ्य सामग्रीहरू बनाउने, तालिम सामग्रीहरू बनाउने काम गर्थ्यो। र अर्को यसले माध्यमिक तहको खुला शिक्षा सम्बन्धी कार्यक्रम त्यो शैक्षिक जनशक्ति विकास केन्द्रले गर्थ्यो। अब अनौपचारिक शिक्षाले के गर्थ्यो? अनौपचारिक शिक्षा, साक्षरता, वैकल्पिक शिक्षा, आधारभूत तहको खुला शिक्षा हो, सामुदायिक सिकाइ केन्द्र, यस्ता काम चाहिँ अनौपचारिक शिक्षा केन्द्र। अनि अनौपचारिक शिक्षाका पाठ्यक्रम, पाठ्य सामग्रीहरू निर्माण गर्ने, त्यो अनौपचारिक शिक्षाको पाठ्यक्रम त उता परिषदले स्वीकृत गर्थ्यो, यो काम अनौपचारिक शिक्षा केन्द्रले गर्थ्यो। अब यो तिनटै काम अब कसले गर्ने भयो? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्ने भयो। यसरी बुझ्नु पर्यो। यसरी बुझ्नु भने तपाईँको कुरा भ्याइयो। अब हामीलाई क्वेसन के सोधिन सक्छ भन्दा, विद्यालय शिक्षाको पहुँच र गुणस्तर अभिवृद्धि गर्ने हो, अथवा विद्यालय शिक्षा सम्बन्धी संवैधानिक प्रतिबद्धतालाई पुरा गर्न, संविधानमा विद्यालय शिक्षा सम्बन्धी मौलिक हक अथवा त्यो मौलिक हकको कार्यान्वयन गर्नका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको भूमिका लेख्नुहोस्। के के भूमिका निर्वाह गर्न सक्छ हो, के के भूमिका निर्वाह गर्न सक्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले भनेर तपाईँ हामीलाई क्वेसन सोधिन सक्छ। हामी संविधानको स्पिरिट हेऱ्यौँ भने धारा 31 ले के भन्छ? आधारभूत शिक्षामा पहुँचको हक, आधारभूत शिक्षा अनिवार्य निशुल्क, माध्यमिक शिक्षा निशुल्क, अनि मातृभाषामा शिक्षा लगायत अब अपाङ्गता भएकालाई अर्कोलाई चाहिँ के अरे निशुल्क शिक्षासम्मका चाहिँ विषयहरू चाहिँ हाम्रो संविधानमा छ हो। त्यो संवैधानिक पहुँच अथवा पहुँच र गुणस्तर अभिवृद्धि गर्ने भनेर सोधिन सक्छ। यसले के कस्तो भूमिका निर्वाह गर्न सक्छ? तपाईँ हामीले शिक्षा विज्ञान प्रविधि मन्त्रालयको काम त पढ्यौँ, तर हामीले के छुट्याउन जान्न पर्यो भने यसले पहुँचसँग रिलेटेड के गर्न सक्छ, क्वालिटीसँग रिलेटेड के गर्न सक्छ, कहिलेकाहीँ क्वालिटीसँग मात्रै सम्बन्धित कुरा दिन सक्छ, क्वालिटीसँग मात्रै सम्बन्धित कुरा दिन सक्छ। अनि क्वालिटीसँग रिलेटेड छुट्याएर जान्न पर्यो। पहुँच र क्वालिटी भन्यो भने पहुँच कुन हो, क्वालिटी कुन हो भनेर छुट्याउन जान्नु पर्यो। त्यति जानियो भने आफ्नो भाषामा लेखिन्छ है। अनि यो निकाय फेरि के हो? प्रदेश र स्थानीय तहसँग समन्वय गर्ने निकाय यही हो। शिक्षा मन्त्रालयले सोझै समन्वय गर्दैन। शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत स्थानीय तह र प्रदेशसँग समन्वय गर्ने, स्थानीय र प्रदेशलाई प्राविधिक सहायता गर्ने, यो काम शिक्षा तथा मानव स्रोत विकास केन्द्रको है। यसरी चाहिँ बुझ्नु पर्यो। त्यसैले यसले अहिले यो तिनवटा निकायले गरेको खुला तथा दूर शिक्षादेखि लिएर शिक्षक व्यवस्थापनदेखि लिएर शिक्षक कर्मचारीको तालिम क्षमता विकास, अनिवार्य निशुल्क शिक्षा, विद्यालय शिक्षासँग सम्बन्धित राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता, यी सबै काम, समावेशी शिक्षा हो, विशेष शिक्षा लगायतका सबै काम यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ भनेर बुझ्ने है। यसरी चाहिँ बुझ्नु पर्यो। अब मैले स्लाइड चेन्ज गरेको छैन है साथी, स्लाइड चेन्ज अलिक बढ्यो। ओके, अब त्यसो भने शिक्षा विभागको कुरा भए शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना 2050 साउन 1 गते भएको, यो खास तालिम र क्षमता विकाससँग सम्बन्धित कुरा भयो, मैले अघि नै जोडिहालेँ। यसको स्थापना 50 साउन 1 गते भएको थियो, राष्ट्रिय शिक्षा आयोग 2049 ले गरेको सिफारिस अनुसार हो। अनि अनौपचारिक शिक्षा केन्द्र, त्यो अनौपचारिक शिक्षा केन्द्रको स्थापना 2053 सालमा राष्ट्रिय अनौपचारिक शिक्षा परिषद र 2056 सालमा अनौपचारिक शिक्षा केन्द्रको रूपमा स्थापना भएको थियो है। अब यी तिनटैलाई मिलाएर, यो तिनटैलाई मिलाएर शिक्षा तथा मानव स्रोत विकास केन्द्र भयो 75/26 को निर्णय अनुसार। अब यहाँ कतिजना कर्मचारी छन् यो त्यति धेरै जान परेन। यसमा तिनवटा महाशाखा छन्। कहिलेकाहीँ अब्जेक्टिभमा महाशाखा कुन कुन हुन् भन्ने कुरा ख्याल गर्नु पर्यो, त्यति ख्याल गर्ने, शाखा घोकिराख्न पर्दैन। 17वटा शाखा छन्। कतिजना कर्मचारीको दरबन्दी छ भनेर सोधिराख्दैन एकछिन। त्यो सङ्गठन संरचना जम्मै सङ्गठन संरचना घोकेर नि पार लाग्दैन है, त्यता नलाग्नु होला। काम चाहिँ जान्न पर्यो। अब यसले गर्ने कामलाई कसरी अलिकति क्याटेगोराइज गर्नुहोस् है। तपाईँ हाम्रो उसमा त 30-31वटा कामहरू लेखिदिएछ, त्यो किताबमा खर्र 30-31वटा कामहरू होलान्। यो कामलाई अलिकति क्लस्टर गर्न जान्नु पर्यो साथीहरू। क्लस्टर कार्यक्षेत्रहरू भने क्षेत्रमा बाँड्ने भनिदिन्छ।
अनि संक्षिप्तमा लेख्न जान्न भयो, एक दुईवटा काम लेख्न लागि भने त भ्याइन्छ। त्यो भएर थोरै क्लस्टर गरिदिनुहोस्। क्लस्टर त आफ्नो तरिकाले गर्न सकिन्छ। फेरि एउटा चिज के नबुझ्दिनु होला साथी हो भने यो विषयगत यस्तो पाठमा यहाँ मैले लेखेको मात्रै ठिक हो, अर्को बेठिक हो भन्ने हुँदैन। आधारभूत कुरा पर्ने, यसको क्लस्टर बनाउने, समूहीकृत बनाउने कुरा तपाईँ हाम्रो आफ्नो स्किलमा भर पर्ने विषय हो। त्यो भएर यसलाई चाहिँ के नबुझिदिनुहोस् भने यहाँ मैले लेखिदिएको मात्रै ठिक, योभन्दा अर्को बेठिक भन्ने चिज बुझ्दै त्यो कुराको दिमागमा राख्दै नराखिदिनु होला। मैले यति पनि हजुरहरूलाई विनम्र अनुरोध गरेँ। त्यसैले यसका मुख्य मुख्य कामहरू के के रहेछन् भनेर सोध्यो भने यसले नीति तथा योजना निर्माण र कार्यान्वयनको कुरा गर्दो रहेछ हो। त्यो नीति तथा योजना निर्माण गर्नका लागि उसलाई सपोर्ट गर्ने काम गर्छ शिक्षा मन्त्रालयले। राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार चाहिँ यसले अन्तर्गतका जुन विद्यालय शिक्षाका सबैका लागि शिक्षा, अहिले विद्यालय शिक्षा क्षेत्र योजना, राष्ट्रिय पठन सिप लगायतका कार्यक्रमहरूको डिजाइन गर्दो रहेछ। यसले गुणस्तर सुधार र अनुगमनको कुरा गर्छ, क्वालिटीका लागि यसले काम गर्छ। शिक्षक व्यवस्थापन क्षमता विकासको कुरा गर्छ। अहिले हाम्रो शिक्षकको दरबन्दीहरू हेर्ने, दरबन्दी राष्ट्रिय स्तरमा मिलाउने, शिक्षक सेवा आयोगलाई पठाउने, शिक्षक तालिमको चाहिँ राष्ट्रिय हिसाबले पाठ्यक्रम बनाउने सबै काम यसले गर्ने हो। यसले पाठ्यक्रम बनाउँछ, किन भन्दा शैक्षिक जनशक्ति विकास परिषद यसैको मातहतमा छ। शैक्षिक जनशक्ति विकास परिषद है, केन्द्र होइन, यसैको मातहतमा छ। त्यसले तालिम पाठ्यक्रमहरू स्वीकृत गर्ने लगायत यो शिक्षकको पेसागत विकासका यी प्रारूपहरू सबै बनाउने काम, शिक्षकका सक्षमताहरू सबै बनाउने काम यसैले गर्छ। देशभरिमा शिक्षक दरबन्दीको मिलान गर्ने, व्यवस्थापन गर्ने कुरा यसैले गर्छ। शिक्षकको सेवा शर्तका सम्बन्धमा यसले सबै तयारी गर्ने, मन्त्रालयमा पेश गर्ने काम गर्छ है। शिक्षक तालिमका लागि पाठ्यक्रम पाठ्यसामग्रीहरू बनाउने काम गर्छ। यी कुराहरू बुझ्नु। भौतिक तथा प्राविधिक सहयोग गर्छ यसले। भौतिक तथा प्राविधिक सहयोग भनेको यसले कहाँ कहाँ भौतिक आवश्यकता कहाँ छ त्यसको लागि स्रोतहरू बनाउने, भौतिक पूर्वाधारका लागि स्रोतहरू बनाउने, आइसिटीका लागि स्रोतहरूको व्यवस्थापन गर्ने, होइन, स्रोतहरूको व्यवस्थापन गर्ने, प्रदेश र स्थानीय तहलाई प्राविधिक सहयोग गर्ने कुरा गर्छ। इमिसको कुरा बुझिहाल्नुभयो, आइएमएसको कुरा यसैले गर्ने, व्यवस्था विद्यालय तहको शैक्षिक तथ्याङ्कको व्यवस्थापन गर्ने, त्यसको प्रकाशन गर्ने सबै काम यसले गर्छ। साझेदारी र समन्वय गर्छ यसले। अन्तर्राष्ट्रिय निकाय के अरे शिक्षा सम्बन्ध अन्तर्राष्ट्रिय निकायहरू जो दात्री निकाय छ, दात्री निकायहरूसँग समन्वय गर्ने काम गर्छ, शिक्षा मन्त्रालयसँग समन्वय गर्छ, अन्य केन्द्रीय स्तरका निकायहरूसँग समन्वय गर्छ, प्रदेश र स्थानीय तहसँग पनि समन्वय गर्छ। शिक्षा क्षेत्रमा कार्यरत विभिन्न गैर सरकारी संस्थाहरूसँग पनि साझेदारी गर्ने काम गर्छ र अन्य विविध कार्यहरू अरू बाँकी रहेका केही केही कामहरूदेखि स्रोत केन्द्रदेखि लिएर के अरे शिक्षा सेवाका कर्मचारीहरूको व्यवस्थापनका कुराहरू, यस्ता यस्ता विषयहरू अन्य विविध कार्यहरूभित्र पर्ने रहेछन्। हो, यसरी मुख्य कार्यहरूलाई हामी यो क्लस्टरबाट लेख्यौँ। यसैलाई टुक्र्याएर हेर्नु पर्यो भने नीति तथा योजना निर्माणभित्र हेर्नुहोस् है, नीति तथा योजना निर्माणभित्र विद्यालय शिक्षा सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप योजना तथा कार्यक्रमको तर्जुमा कार्यान्वयन समन्वय गर्ने है। अर्को अनिवार्य आधारभूत शिक्षा, माध्यमिक शिक्षा, प्रारम्भिक बाल विकास, शिशु शिक्षा, समावेशी शिक्षा, परम्परागत शिक्षा, वैकल्पिक तथा खुला शिक्षा सम्बन्धी नीति मापदण्ड कार्यक्रम विकास गर्ने, जम्मै घोक्न नसके नि अनिवार्य आधारभूत शिक्षा, माध्यमिक शिक्षा लगायत को नीति मापदण्ड र कार्यक्रम विकास गर्ने भने मात्रै पनि पुग्छ है। यो जम्मै लेखेर भ्याउँदा नि भ्याइन्। अब मानव संसाधन विकास योजना तयार गर्ने, तपाईँ हामीलाई शिक्षा तथा यो जम्मै यो प्लानिङहरू गर्ने, दात्री निकायसँग कोअर्डिनेसन गर्ने सबै यसैले। र शिक्षण संस्थाको स्थापना र सञ्चालनको न्यूनतम राष्ट्रिय मापदण्ड तयार गर्ने, यो नीति योजना निर्माण र कार्यान्वयनसँग सम्बन्धित छ। अब क्वालिटीका लागि के गर्छ? क्वालिटीका लागि यसले अध्ययन अनुसन्धान गर्छ, राष्ट्रिय गुणस्तर मापदण्ड निर्धारण गर्छ, नमुना कार्यक्रमको विकास गर्छ, जस्तो राष्ट्रिय पठन सिप, नमुना विद्यालय विकास, यो क्वालिटीका लागि गर्छ। शैक्षिक सामग्रीको सूची प्रकाशन, तालिम पाठ्यक्रम, सन्दर्भ तपाईँ हामीलाई थाहा छ, उता हामीले एनसिडी भर्चुअल लगायतका काम पनि यसैले गर्छ। यो क्वालिटी इन्हान्सको कार्यक्रम त्यसरी बुझ्नु पर्यो। शिक्षक व्यवस्थापनका लागि यसले मापदण्ड तर्जुमा गर्छ, मापदण्ड तर्जुमा गर्ने काम गर्छ, मापदण्ड तर्जुमा गर्ने काम गर्छ, एउटा त्यो बुझ्न पर्यो। यस लर्निङ पोर्टल यसैले गर्ने हो।
अनि सेवाकालीन शिक्षक तालिमका लागि पाठ्यक्रमको ढाँचा निर्माण र स्वीकृति गर्ने काम गर्छ। शिक्षक तथा शिक्षा प्रशासनमा कार्यरत कर्मचारी, हाम्रो पनि शिक्षक शक्तिको क्षमता विकास सम्बन्धी मापदण्ड बनाउने कार्यक्रम तर्जुमा लगायतको काम गर्छ, त्यो पनि यसैको काम रहेछ। अब भौतिक र प्राविधिक सहयोगमा यसले के काम गर्छ? भौतिक र प्राविधिक सहयोग विद्यालय शिक्षाको लागि भौतिक सुविधा सहितको न्यूनतम सिकाइ अवस्थाको योजना निर्माण गर्छ, स्रोत व्यवस्थापनको सहजीकरण गर्छ, सूचना सञ्चार प्रविधिको लागि स्रोत व्यवस्थापनको कुरा गर्छ, प्रदेश र स्थानीय तहबाट मागेको प्राविधिक सहयोग र सहजीकरण गर्छ, दूर शिक्षा र खुला सिकाइ कार्यक्रमलाई श्रव्य दृश्य सामग्री विकास एवं प्रसारण कार्यक्रमको सञ्चालन समन्वय गर्छ। यस्ता काम गर्दो रहेछ है। यस्ता यस्ता कुरा बुझ्न पर्यो। अब यो त एउटा क्लस्टर भयो, तपाईँलाई अर्को क्लस्टरबाट पनि पाउँछ, इमिसका कुरा आउँछ। अनि विद्यालय प्रोत्साहन भनेको छात्रवृत्तिका कुरा, दिवा खाजाका कुरा लगायतका प्रोत्साहन कार्यक्रमको तर्जुमा गर्छ। अब साझेदारी र समन्वय भनेर विद्यालय शिक्षा सम्बन्धी द्विपक्षीय र बहुपक्षीय विकास साझेदार र निकायसँग समन्वय गर्छ। अब प्रदेश अन्तर्गतका शिक्षा तालिम केन्द्रहरूसँग समन्वय गर्छ र प्रदेश र स्थानीय तहको शैक्षिक विषयमा समन्वय गर्ने काम यो काम गर्दो रहेछ। अन्य विविध कार्यहरू, विपद जोखिम न्यूनीकरण त्यो काम गर्दो रहेछ, सुरक्षित विद्यालय नीतिका कार्यक्रम गर्दो रहेछ, विद्यालय पोषणका कार्यक्रम गर्दो रहेछ, केन्द्रका कर्मचारीको व्यवस्थापनको कुरा गर्दो रहेछ। यो पनि अब भोलि तपाईँलाई क्वेसन आउने बेला अर्को कुरा आइदियो, ल अर्को कुरा आइदियो है। अर्को कुरा के आइदियो भन्ने साथी हो, यो काम त तपाईँले यसरी त क्लस्टरमा पढ्नुभयो, तपाईँलाई क्वेसन आउने बेला अर्को कुरा आइदियो, विद्यालय शिक्षाको पहुँच अथवा संवैधानिक प्रतिबद्धता पुरा गर्न भन्ला अथवा विद्यालय शिक्षाको पहुँच र गुणस्तर अभिवृद्धि गर्न, पहुँच र गुणस्तर जम्मा दुईटा पार्टबाट हालिदियो। पहुँच र गुणस्तर अभिवृद्धि गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रको भूमिका उल्लेख गर्नुहोस् अथवा अर्को सक्षमता भनेर बाँड्दैन सक्छ। त्यो फेरि विद्यालय शिक्षाका अन्य कार्यक्रम छन्, टच हुन्छ। फेरि भोलि एजुकेसन फर अलका कुरा पढ्नुपर्छ, विद्यालय शिक्षा क्षेत्र योजनाका कुरा पढ्नुपर्छ। यिनले ल्याएका, आखिर यिनले ल्याएका कुरा र यसले गर्ने काम उही हो साथी हो, एउटै चिज धेरै ठाउँलाई टोल्न पाइन्छ। हामीले जतिसुकै नयाँ कार्यक्रम ल्यायो भने उद्देश्य अलिअलि हल्का फुल्का उद्देश्यको भाषा फरक होला, एक दुईवटा कार्यक्रम नयाँ आयो होला, सार कार्यक्रम त हिजो एजुकेसन फर अलदेखि बिपिपीदेखि जे जे आएको त्यही कुराको कन्टिन्युटी छ। त्यो भएर जुनसुकै योजना आए पनि पहुँचका एक्टिभिटी के, गुणस्तरका के, उसका के भन्ने कुरा एक दुईवटा प्लस माइनस होला, तालिमको नाम फरक होला, त्यो बाहेक अरू कुरामा त्यस्तो धेरै फरक छैन। त्यही पनि हामी एजुकेसन फर अल त यता आसी एसएसआरपी गएपछि त टिपिटीका मोड्युलका कुराहरू आइहाले। अब मैले हजुरहरूलाई थोरै भन्छु, पहुँचका लागि यसले के गर्छ ल भन्नुहोस्। विद्यालय शिक्षाको पहुँचका लागि अब भोलि संवैधानिक प्रतिबद्धता भन्यो भने त्यहाँ पहुँच आउँछ, संवैधानिक प्रतिबद्धता भने त्यहाँ क्वालिटीका कुरा आउँछ, संवैधानिक प्रतिबद्धता भनेपछि त्यहाँ मातृभाषा शिक्षाका कुरा आउँछ। त्यसो भने यसले अहिले यो काम त हेर्नुभयो, अब पहुँचका लागि के गर्छ यसो दिमाग सोच्नुहोस् त, पहुँचको लागि के गर्छ ल सोच्नुहोस् त प्लिज प्लिज। ल एक्सेसभित्र के के पर्छ ल भन्नुहोस्, एक्सेसभित्र के के पर्छ प्लिज। ल पहुँचका लागि यसले के के गर्छ ल भन्नुहोस् त प्लिज। लेख्नुहोस् है साथी, तपाईँले यसो गेसिङ गर्नुहोस्। एउटा कुरा के चाहिँ मैले हजुरहरूलाई अनुरोध गरेँ भने हजुरहरू करिब करिब अब मेरै समकक्षी साथीहरू हजुरहरू भने है, अब किन भन्दा हामी सबै यही क्षेत्रमा भिजेका मान्छे हौँ, अब तपाईँ हामीलाई धेरै कुरा थाहा छ, तर त्यसलाई एक्सपोजर हुने कि नहुने, कसरी एक्सपोजर हुने, कसरी सोचेर भन्ने मात्रै विषय फरक। त्यो भएको हुनाले यो पढाइ अब अलिअलि एकहोरो हुन्छ, यो किन भन्दा यो फिजिकल क्लास भएन, अनलाइन भयो। हुन त फिजिकलमा पनि यो लार्ज स्केलमा त यस्तै यस्तै हो, तर यहाँ अलिअलि यसलाई इन्टरेक्टिभ बनाउने कुरा, अलिअलि इन्टरेक्टिभ बनाउने कुरामा हजुरहरूको एकदम कम्तीमा मैले क्वेसन सोधेँ भने मैले सोधेको क्वेसनका दुई चारवटा बुँदाहरू आफूले सोचेर तपाईँहरूले लेखिदिनुपर्छ। लेख्दाखेरि त मिल्यो कि मिलेन एउटा पार्ट हुन्छ। मलाई पनि कस्तो, मलाई पनि त हजुरहरूले दिएको रियल ग्राउन्ड समस्या त मलाई भन्दा हजुरहरूलाई थाहा छ कतिपय कुरा, त्यो पनि थोरै सेयरिङ हुन्छ है, अनुभव सेयरिङ पनि हुन्छ, त्यो हिसाबले हेर्नु। अब एकजना साथीले भन्नुभयो प्रोत्साहन समावेशी विशेष शिक्षा इन्फ्रास्ट्रक्चर इन्स्योर गर्ने कुरा गर्नुभयो।
दिवा खाजा छात्रवृत्ति ल हेर्नुहोस्, अनौपचारिक खुला विद्यालय वैकल्पिक शिक्षा, कस्तो राम्रो कुरा ल हेर्नुहोस्, कति राम्रो कुरा आयो, कति राम्रो कुरा आयो है, एकदम राम्रो कुरा आयो। अब पहुँचको कुरा, ल पहुँचभित्र के के पर्छ थोरै बुझ्नुहोस्, टिकामा यहाँ छ। पहुँचभित्र के के पर्छ भन्ने कुरा बुझ्नुहोस्। पहुँच भनेको भर्ना हो, पहुँच भनेको भर्ना। अहिले हाम्रो विद्यालय शिक्षामा के के कार्यक्रमहरू चलेका छन् भन्नुहुन्छ भने अहिले विद्यालय शिक्षामा है के के कार्यक्रम चलेका छन्, यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले के काम गर्छ भन्नुहुन्छ भने अहिले स्थानीय तहलाई त्यो बजेट पठाउने कामको समन्वय गर्ने, कार्यक्रमहरू बनाउने, यो सबै काम यसले गर्छ। त्यसैले गर्छ हामीले स्थानीय तहले पैसा पुगेन भन्ने माग्ने यहीँ हो, अनि यसैले समन्वय गर्छ, अनि यसलाई मेयर हाल्छ, त्यसैले हाल्छ। त्यो भएर पुरै स्थानीय तहसँग समन्वय गर्ने भनेको यसैले। त्यसैले पहुँचको कुरामा तपाईँहरूले के बुझ्नु पर्यो भने पहुँच भनेको विद्यार्थीको भर्नासँग रिलेटेड। अब अहिले निःशुल्क शिक्षाको कुरा छ, निःशुल्क शिक्षाको कुरा छ नि साथी, निःशुल्क शिक्षा पहुँचको लागि, छात्रवृत्तिको कुरा छ त्यो पहुँचको लागि, निःशुल्क पाठ्यपुस्तक त्यो पहुँचको लागि, भर्नाकै लागि, दिवा खाजा त्यो पहुँचकै लागि, पहुँच बढाउ। यद्यपि दिवा खाजाले क्वालिटीलाई पनि इन्हान्स गर्छ, त्यो छुट्टै कुरा है, त्यो पनि पहुँचका लागि दिवा खाजा पनि। विद्यालयको भौतिक पूर्वाधार विकास त्यो पनि पहुँच हो, पहुँच हो। अनौपचारिक वैकल्पिक शैक्षिक कार्यक्रम, अनौपचारिक शिक्षा वैकल्पिक शैक्षिक कार्यक्रम, खुला शिक्षा कार्यक्रम त्यो पनि पहुँच। ल विशेष शिक्षा समावेशी शिक्षा त्यो पनि पहुँच। विशेष शिक्षा भनेको अपाङ्गता भएका बालबालिकालाई दिने कुरा छ है। विद्यालयको भौतिक पूर्वाधार पनि त्यही भित्र पर्यो, ती कुरा पहुँचसँग सम्बन्धित छ। यी कुरा चाहिँ शिक्षा तथा मानव विकास केन्द्रले गर्दो रहेछ, हामी लेख्न मिलिहाल्यो है, लेख्न ढ्याक्राकै मिलिहाल्यो। अब पहुँच छुट्याउन जान्नुभयो भोलि त्यो चिज विद्यालय शिक्षा क्षेत्र योजनाले पहुँच सुधार गर्न अथवा गुणस्तर सुधार गर्न के के कार्यक्रम ल्याएको छ भन्यो भने प्याट्टै तिनीहरू हाल्दै भइहाल्छ। एजुकेसन फर अलले के के गरेको छ फ्याट्टै त्यही गर्दै भइहाल्छ। त्यो त्यति सजिलो छ साथी। त्यसरी क्वालिटीका लागि के के गर्नुपर्छ? फेरि अर्को कुरा बुझ्नुहोस्, पहुँचका लागि यसले के गर्छ, पहुँचका लागि शिक्षा योजना निर्माणको कुरा त्यसलाई पहुँचमा राखे हुन्छ, त्यसलाई सक्षमता अभिवृद्धिभित्र राख्ने है, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसारका शैक्षिक कार्यक्रमको विकास गर्ने त्यो पनि पहुँचभित्र पर्यो। अब गुणस्तरभित्र के पर्छ? टिचर तालिमको कुरा पर्छ, शिक्षक व्यवस्थापनको कुरा पर्छ, शिक्षक व्यवस्थापनको कुरा पर्छ, शिक्षक तालिमको कुरा पर्छ, हो दूर तथा खुला सिकाइका कुराहरू पर्छ। दूर तथा खुला सिकाइभित्र त्यो जुन के अरे ई लर्निङका कुराहरू, सिकाइ पोर्टल लगायतका कुराहरू, ती पनि क्वालिटीसँग सम्बन्धित कुराहरू पर्छ। न्यूनतम पूर्वाधार आइसिटी लगायतका पूर्वाधारको विकासको कुरा पर्छ, आइसिटी लगायतका पूर्वाधारको विकासको कुराहरू पर्छ हो। अनि क्वालिटीका लागि स्रोत व्यवस्थापनको कुराहरू पर्छ, क्वालिटी जुन गुणस्तर सुधारको लागि स्रोत व्यवस्थापनका कुराहरू, अनुगमन सुपरभिजन र पेसागत सपोर्टको कुरा पर्छ, कम्ती त्यसको संरचना र पेसागत सपोर्टको काम गर्नुपर्छ। यस्ता कुराहरू क्वालिटीसँग रिलेटेड भए। सक्षमतासँग सम्बन्धित भनेको म्यानेजमेन्टमा सुधार। म्यानेजमेन्टमा सुधारको लागि यसले के गर्छ? स्थानीय तहको शिक्षा योजना बनाउन सहयोग गर्दछ, विद्यालय सुधार योजना बनाउन सहयोग गर्दछ, विभिन्न निकायसँग समन्वय र साझेदारी गर्दो रहेछ, व्यवस्थापन समिति र प्रधानाध्यापकको क्षमता विकास गर्दो रहेछ। क्षमता विकास गर्दा that is capacity buildup, capacity buildup हो। यसरी लेख्न पर्यो, यसरी बुझ्नु पर्यो। हाम्रो कन्टेक्स्टमा पहुँच धेरै भएकोले लिन चाहेनन् सर भन्नुभयो। बालमैत्री विद्यालयको कुरा हो कि एकदम राम्रो कुरा, त्यो कुराहरू बुझ्नु पर्यो। त्यसैले यसका तीनटा महाशाखा रहेछन्, शैक्षिक योजना तथा विकास महाशाखा रहेछ, शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा रहेछ र मानव संसाधन विकास महाशाखा गरेर यसमा चाहिँ 17वटा शाखाहरू छन्। अब तपाईँहरूलाई विषयगत क्वेसन सोध्नु पर्यो भने कसरी सोध्ने, ध्यान दिनुहोस् है, हेर्नुहोस् है। विद्यालय शिक्षामा पहुँच, गुणस्तर र सक्षमता अभिवृद्धि गराउन शिक्षा तथा मानव विकास केन्द्रको भूमिका लेख्नुहोस् है, त्यो लेख्नुहोस्। विद्यालय शिक्षाका सन्दर्भमा सङ्घ, प्रदेश र स्थानीय तहसँग समन्वय र सहकार्य, उसको मेजर भूमिका छ। हामी पाठ्यक्रम विकास केन्द्रलाई तल्लो तहसँग धेरै साझेदारी गरेर भनेर लेख्न गाह्रो गाह्रो हुन्छ, थोरै हुन्छ, त्यसको रोल त्यही करिकुलम रिलेटेड मात्रै भूमिका हुन्छ।
करिकुलम रिलेटेड मात्रै, अरू त भूमिका भएन। तर यसको त व्यापक हुन्छ। हाम्रो कोर्सै तिनवटा तहको बिचको अन्तर्सम्बन्ध कुरा, सङ्घ प्रदेश र स्थानीय तहसँगको समन्वय र सहकार्य प्रगाढ बनाउन शिक्षा तथा मानव स्रोत विकास केन्द्रले के के कार्य गर्नु पर्ला सुझाव प्रस्तुत गर्नुहोस्। तपाईँहरूलाई सोध्ने क्वेसन त त्यस्तै हो, यो जम्मै गफ लेख्ने हो साथी, आफ्नो भाषामा भ्याट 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 लेख्ने हो, यहाँ त केही ठुलो कुरा छैन, आफ्नो भाषामा लेख्ने। अब थोरै परिचय लेखिदिनु पर्यो, यस्तो कहाँ यस्तो हो है शिक्षा तथा मानव विकास केन्द्र, यसले यो अग्रणी भूमिका खेल्छ। सङ्घीय संरचना लागू भएपछि झन् यसको भूमिका कार्यकारीबाट कहाँ भयो, व्यवस्थापकीय समन्वयकारी र प्राविधिक सहयोग प्रदान गर्नेतर्फ चेन्ज भयो। सङ्घीयताको कारणपछि के भयो, यसको भूमिका हिजो यही कार्यकारी थियो डाइरेक्ट, यसले डाइरेक्ट निर्देशन दिन्थ्यो। अब यो त व्यवस्थापकीय भयो, यो चाहिँ समन्वयकारी भयो, यो प्राविधिक सहयोग प्रदान गर्ने भयो। अब त सरकार सरकार बने, हिजो यही अन्तर्गतका निकाय थिए यसैको मातहतका, यसले अधिकारको निक्षेपण के अरे अधिकारको प्रत्यायोजन गरेर काम हुन्थ्यो। यो प्रशासनिक के अरे प्रशासनिक विकेन्द्रीकरण थियो, त्यसलाई प्रशासनिक विकेन्द्रीकरण भन्थ्यौँ। अहिले त अधिकारको निक्षेपण भएको छ स्थानीय तह प्रदेशमा, त्यो फ्याट्ट खोज्न पनि पाइन्न है। त्यो भएर के भएर यसको भूमिका चाहिँ चेन्ज भयो। त्यसरी केन्द्रले विद्यालय शिक्षाको पहुँच, गुणस्तर र सक्षमता अभिवृद्धि गरेर नेतृत्वदायी भूमिका खेलिरहेको छ नेतृत्व। यति लेखेँ, ठ्याक्कै क्वेसनसँग रिलेटेड भयो। अब पहुँच, गुणस्तर र सक्षमता अभिवृद्धिमा केन्द्रको भूमिका हेडिङ लेखेर झ्याप्प लेख्नुहोस् भनेको थिएँ मैले। शैक्षिक पहुँच अभिवृद्धि अघि हजुरहरूले गफ गरेको विषय हुन्। शैक्षिक गुणस्तर अभिवृद्धि यो केही छैन। यो सक्षमता अभिवृद्धि, तहगत सक्षमताको कुरा स्थानीय र प्रदेश शिक्षा योजना निर्माणमा, प्रदेश र स्थानीय तहको जनशक्तिको क्षमता विकासमा, शैक्षिक अनुसन्धान र विकासमा, अब विद्यालय सुधार योजना निर्माणमा, ल ल यसरी कार्यान्वयनमा यसरी लेख्न पाइयो है। समन्वय र सहकार्य र प्रगाढ बनाउन केन्द्रका लागि सुझावहरू के दिनुहुन्छ तपाईँले? अन्तर्तहगत संवाद मञ्चको स्थापना गर्ने, एउटा सर्कल बनाइदिनु। अहिले कस्तो भएको छ भने स्थानीयले के अरे इकाइलाई टेर्दैन, प्रदेश कहाँ छ कहाँ छ थाहै छैन, अनि त्यही एउटै विषयमा विवाद भएको छ कम्तीमा। त्यो केन्द्रले नेतृत्व गरेर प्रदेशको शिक्षा निर्देशालयका प्रमुख, स्थानीय तहको शिक्षा शाखा प्रमुख, यिनीहरूको नियमित समीक्षा बैठक अनलाइन भर्चुअल गरिराखे पनि हुन्छ। व्यवहारिक समस्या छन् भने साझा बुझाइ गरिदिनु पर्यो। यसो इन्ट्रेक्सन हुन्छ, एउटा पालिकाले एउटा पाराले गरेको छ, अर्कोले अर्कोले पाराले गरेको छ, कुरा त्यही हो। केन्द्रले एउटा निर्देशन दिएको छ भाषाहरू है। अब नीति तथा कार्यक्रम कार्यान्वयनमा लचकता र प्राविधिक सहयोग गरिदिनु पर्यो, लचकता नै अप्नाइदिनु पर्यो। किन भन्दा अलिअलि यसले राखेका कार्यक्रमहरूको ढाँचा, कार्यक्रम कार्यान्वयन स्थानीय तहको परिवेश अनुसार। हामी अहिले कस्तो भयो भने रेडिमेड पठायौँ क्या साथी, केन्द्र र रेडिमेड भसी अलिकति गाह्रो हुन्छ, अलिकति टेलरमेड पनि बनाइदिनु पर्यो। टेलरमेड भनेको त्यो केन्द्रले कार्यक्रम दिएको छ, स्थानीय तहलाई अलिकति फ्लेक्सिबल हुने ठाउँै दिए, त्यहाँको परिवेश अनुसार काम गर्न मिल्ने गरेर, किनभने ऊ पनि स्थानीय सरकार हो, थोरै फ्लेक्सिबिलिटी कार्यक्रमभित्र दिनुपर्छ। एउटै कार्यक्रम 753 पालिकामा एउटै कार्यक्रम ठ्याक्कै ठिक हुन्छ भनेर भन्न पनि सकिँदैन। त्यसैले त्यो विविधतालाई थोरै सम्बोधन हुने गरी लचकता प्रदान गर्नुपर्छ। एउटा कोही क्षमता भएका मान्छेहरू उपसचिवहरूले लिडिङ गरेका छन्, कोही प्राविधिक सहायकले लिडिङ गर्नु परेको, कोही त्यही पनि छैन। कम्तीमा त्यसमा प्राविधिक सहयोगको कुरा के अरे गर्नु पर्यो, यसको कामै प्राविधिक सहयोग गर्ने हो है। यसरी चाहिँ बुझ्नु पर्यो। ए ट्रेनिङमा 20% छ, ट्रेनिङमा 20% छ, त त्यस्तै फ्लेक्सिबिलिटी चाहियो भनेको एउटा यस्तो हो क्या साथी हो। हामीले लेख्नु पर्यो कि अब तपाईँ हाम्रो आफ्नो बुझाइमा लागेको कुरा लेखे हो, यहाँ मैले यहाँ लेखेको यो ठ्याक्कै यो मात्रै हो भन्ने होइन। मलाई यो लाग्यो, मैले यो खालको कुरा लेखेँ, मैले यो खालको सुझाव दिएँ, यो त सुझाव हो है, यो सुझाव हो। सुझाव दिने कुरा ठ्याक्कै यही लेख्ने। स्थानीय पाठ्यक्रम विकास, स्थानीय शिक्षा योजना निर्माणमा दक्ष जनशक्ति पठाएर वा डिजिटल स्रोत उपलब्ध गराएर प्राविधिक सहयोग बढाउनु पर्यो। स्थानीय पाठ्यक्रम बनाऊ, पाठ्यसामग्री बनाऊ भन्छ, रियल्ली भन्दा क्षमतै छैन, त्यो अनुभवै छैन है। तपाईँ हामी रियल्ली भन्दा अब शिक्षकलाई चाहिँ ल पाठ्यक्रम पाठ्यपुस्तक लेख भन्यो भने एउटा पाठ्यक्रम पनि हामीले अध्ययन गरेर सो अनुसार चाहिँ पढाउने नगरेको बानी, किताब बनाऊ भन्ने कुरा, करिकुलम बनाऊ भन्ने कुरा, that is यो डिफिकल्ट कुरा रहेछ। हेर्नुहोस्, यो त्यति धेरै सजिलो विषय पनि रहेनछ। हामीसँग त्यो खालको एउटा अभ्यस्त भएको जनशक्ति पनि छैन। अब पाठ्यक्रम विकास केन्द्रको अनुभव धेरैको छँदा पनि छैन।
सीमित मान्छेको मात्रै छ, त्यो करिकुलम सिडिसी छोड्दै छोड्दैन। त्यो भएर कम्तीमा यो खालको एउटा वातावरण बनाइदिनु पर्यो है, त्यो चाहिँ गर्नु पर्यो है। सिडिसीले टेक्निकल सपोर्ट कन्फाइन गर्नु पर्यो, एकदम राम्रो कुरा, वा डिजिटल स्रोत सामग्री। अनि शिक्षक व्यवस्थापन समन्वयकारी भूमिका गर्नु पर्यो। कम्तीमा हरेक स्थानीय जहाँ शिक्षक दरबन्दी न्यून भएका स्थानीय तह छन् त्यसमा न्यूनतम दरबन्दी व्यवस्थापन गर्न समन्वय गरिदिनु पर्यो है। शिक्षक दरबन्दी र पदस्थापना स्थानीय तहको आवश्यकता सम्बोधन गर्ने मध्यस्थता गरिदिनु पर्यो। शिक्षकको पेसागत विकासका अभिलेखहरूलाई एकीकृत डाटाबेस मार्फत तिनै तहमा पारदर्शी र पहुँचयोग्य बनाइदिनु। कसले तालिम ल्याएनन्, एउटा लेखौँ न त हो। अर्को शैक्षिक मापदण्डको पालनामा साझेदारी गर्ने, शैक्षिक मापदण्डहरू छन्, कानुनहरू छन्, नियमहरू छन्, कम्तीमा सङ्घले मापदण्ड बनाउने, प्रदेशले सहजीकरण र स्थानीय तहले नियमन गर्ने सिद्धान्तलाई कडाइका साथ लागू गर्न संयुक्त अनुगमन टोली बनाउनु पर्यो नि त। अहिले पनि हामी हेऱ्यौँ भने हेर्नुहोस् त, बोर्डिङ स्कुलले अहिले पनि आफ्नै तालले पढाएको छन्, त्यही स्थानीय विषय नै पढाइ भएको छैन, के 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 किताब लगाएको छन्, त्यसको नियमनको कुरा पनि छैन, नियमनको कुरा पनि छैन, कसैले छुन पनि सकेको छैन, कोही गएर हेर्दै पनि छैन। हामी नियम कानुन धेरै सरकारी स्कुललाई भनेको छौँ, आखिर सबै पाठ त सबैतिर त हुनु पऱ्यो नि, हो त्यो हिसाबले जानु पर्यो। त्यसैले निष्कर्षमा सङ्घीयतामा शैक्षिक लक्ष्य प्राप्त गर्नका लागि केन्द्रले परम्परागत भूमिकाबाट माथि उठेर हिजोको भूमिकाबाट माथि उठ्नु पर्यो। अन्तर्तहगत संवाद मञ्चको स्थापना गर्ने, कार्यान्वयनमा लचकता, उही माथि नै लेखेको कुरा, शिक्षा व्यवस्थामा मध्यस्थता मार्फत सङ्घ प्रदेश स्थानीय तहसँग सम्बन्धलाई प्रगाढ बनाउनुपर्छ। यसले मात्र नेपालको यसले विद्यालय शिक्षाको मात्र भन्न पनि पर्दैन, यसले विद्यालय शिक्षाको प्रणालीलाई सशक्त र परिणाममुखी बनाउन चाहिँ सहयोग पुर्याउनेछ भनेर लेख्नु सकिएको। यसरी चाहिँ तपाईँहरूले लेख्न पर्यो। ठिक छ साथी हो? ठिक छ? क्लियर छ यसमा? क्लियर छ कि नै? यसमा क्लियर छ? ओके ओके हस्। यो हिसाबले तपाईँहरूले जानु पर्यो। कि अब के छ हजुरहरूसँग टाइम छ? एकछिन टाइम छ भने म एउटा पाठ्यक्रम विकास केन्द्रको काम पढ्छु है। म एकछिन पाठ्यक्रम विकास केन्द्रको काम पढ्छु है साथी। यो पाठ्यक्रम विकास केन्द्रको सजिलो छ, यो पाठ्यक्रम विकास केन्द्रको काम सजिलो छ। 2028 साल भाद्र 5 गते पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भयो भने 2028 साल भाद्र 5 गते। यो पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्रको नामबाट भएको रहेछ। पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्रको नामबाट 2054 सालदेखि यसलाई पाठ्यक्रम विकास केन्द्र भनिएको रहेछ। यो इतिहासको काममा अब तपाईँहरूलाई यो परिचय लेख्नका लागि सबभन्दा सजिलो पाठ, परिचय लेख्नका लागि तपाईँहरूलाई सोधिहाल्ला यो शिक्षा विज्ञान तथा प्रविधि अन्तर्गतको सबभन्दा प्राज्ञिक निकाय कुन हो भनेर सोध्छ कहिलेकाहीँ। यो एउटा प्राज्ञिक निकाय, अरू प्रशासनिक खालका निकाय हो नि, यो प्राज्ञिक निकाय। पाठ्यक्रम विकास केन्द्र यो प्राज्ञिक निकाय, यो प्रशासनिक भन्दा पनि प्राज्ञिक खालको निकाय, प्राज्ञिक है। भनेपछि यसले विद्यालय शिक्षाको पाठ्यक्रम, पाठ्यपुस्तक एवं अन्य शैक्षणिक सामग्रीको विकास, परिमार्जन तथा सुधार गर्ने काम गर्छ। 11 शाखा 55वटा कर्मचारी दरबन्दी रहेछ। भनेपछि विद्यालय शिक्षाको पाठ्यक्रम, पाठ्यपुस्तक एवं अन्य शैक्षणिक सामग्रीको विकास, परिमार्जन तथा सुधार गर्ने काम गर्छ। परिमार्जन तथा सुधार गर्ने काम गर्छ। छोरी नचलन है, यसरी बुझ्नु पर्यो। अब त्यसो भने यसका मुख्य मुख्य कामहरू यो जान्नु पर्यो। यो मुख्य मुख्य काम सोधिहाल्छ। नम्बर 1, तपाईँले अब दुई तिनवटा कुरा जान्ने, दुई तिनवटा कुरा जान्ने, दुई तिनवटा कुरा। यो काम जान्नुहोस्, काम त सर र यहाँ छँदैछ। तपाईँलाई 6-7वटा काम जान्नलाई केही गाह्रै छैन। एकचोटि सर र हेर्नु भने दिमागमा पहिरिहाल्छ। अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट दुई तिनवटा कुरा फरक बुझ्नुहोस्, कहीँ कहीँ झुकिन्छ है भनेर। अरू त्यसै क्लियर छ, अब्जेक्टिभमा त उत्तर त्यहीँ दिन्छ। अब एक दुईवटा चाहिँ अलिकति अरूको अरूको हो कि जस्तो खालका कन्फ्युज नआउने खालका मात्रै हेरिदिए भन्न, नत्र अरूमा हेर्न परेकै छैन है।
एउटा त्यो लेख्न पर्यो। अर्को पाठ्यक्रम सम्बन्ध जुन भूमिका हो त्यो भूमिकालाई प्रभावकारी बनाउनका लागि यो पाठ्यक्रम विकास केन्द्रले के भूमिका निर्वाह गर्नुपर्छ, के समस्या छन् अहिले पाठ्यक्रम विकासको कन्टेक्स्टमा के समस्या छन् त्यो पनि हेर्नु पर्यो। है, पाठ्यक्रम विकासको कन्टेक्स्टमा के समस्या छन् त्यो पनि हेरौँ। त्यसका लागि के के भूमिका निर्वाह गर्नु पर्ला, पाठ्यक्रम विकास केन्द्रको भूमिका कसरी चाहिँ सबलीकरण हुनु पर्ला, कसरी प्रभावकारी हुनु पर्ला, यति यति कुरा जान्नु। एउटा काम जान्नुहोस्, अर्को समस्या जान्नुहोस्, पाठ्यक्रम विकास सम्बन्ध समस्याहरू जान्नुहोस्। अर्को पाठ्यक्रम विकासको प्रक्रिया त तपाईँले एकाइ सातमा सात छ कि सातमा छ होला पाठ्यक्रम, त्यो पाठ्यक्रममा पढ्नुहुन्छ। नेपालमा पाठ्यक्रम विकासको प्रक्रिया यहाँ हामीले पढेनौँ है। अब यहाँ चाहिँ पाठ्यक्रम विकास केन्द्रको काम, पाठ्यक्रम विकास सम्बन्ध समस्या उता पनि हेरिन्छ, केही फरक पर्दैन, उताबाट जाने पनि भइहाल्यो। र त्यसलाई इफेक्टिभ बनाउनका लागि पाठ्यक्रम विकास केन्द्रको भूमिका के हुनुपर्ला, यो तिनवटा वेबाट बुझ्नुहोस्। काम त यहाँ बुझ्नु भएको छ, थाहा छ, पढिहाल्नुहुन्छ हो। अब समस्या पनि हामीलाई थाहा छ, लेख्ने कसरी, र यसको भूमिकालाई अहिले कसरी चाहिँ रूपान्तरण गर्ने, के गर्ने, कसरी के अरे समन्वयको पाटलाई कसरी गर्ने भन्ने कुरा, त्यो कुरा पनि हेरिदिनु पर्यो। अब यहाँ यसो हेरिहाल्नुभयो भने तपाईँले इस्यु यसै निकालिहाल्नुहुन्छ, किन भन्दा मलाई भन्दा हजुरहरूलाई थाहा छ धेरै है। अब मैले पहिला यो काम भन्छु, यो काम चाहिँ त्यस्तो धेरै काममा चाहिँ अल्मलिन पर्ने छैन। फेरि सरहरूले दौडिहाल्यो भन्नुहुन्छ, यहाँ दौडाउनु पऱ्यो, दौडाउने नदौडेर केही अर्थै छैन, कुरा एउटै। किनभने यसले राष्ट्रिय पाठ्यक्रम प्रारूप र राष्ट्रिय गुणस्तर मापदण्ड निर्धारण सम्बन्धी काम गर्दो रहेछ। राष्ट्रिय पाठ्यक्रम प्रारूप र राष्ट्रिय गुणस्तर मापदण्ड निर्धारण गर्ने काम गर्दछ एक। दोस्रो, विद्यालय शिक्षाको योग्यता परीक्षण, मान्यता र समकक्षता निर्धारण, यो एउटा शब्द जान्नु पर्यो। विद्यालय शिक्षाको मान्यता तथा समकक्षता निर्धारण गर्ने काम कसले गर्छ? त्यो पाठ्यक्रम विकास केन्द्रले। फेरि राष्ट्रिय परीक्षा बोर्डतिर जानु होला। विद्यालय शिक्षाको मान्यता तथा समकक्षता भनेको त्यो इक्विभ्यालेन्ट गर्ने भनेको, इक्विभ्यालेन्ट क्या, हामी इक्विभ्यालेन्ट भनेर चिन्न्छौँ, त्यो भनेर चिन्दैनौँ। सर लाइसेन्सको प्रश्नहरू ल्याएर आउनु न अरे, किन लाइसेन्सको प्रश्न ल्याउनु पर्यो? है, किन लाइसेन्सको प्रश्न ल्याउनु पर्यो जानकी म्याडम? मैले त बढुवाको पढाएको छु तपाईँहरूलाई है। यो साथीहरू पनि यहाँ को को जोडिनु भएको नि। यो मान्यता तथा समकक्षता निर्धारण र प्रमाणीकरण गर्ने काम गर्छ। विद्यालय शिक्षाको मान्यता र समकक्षता निर्धारण गर्ने काम यसैले गर्दो रहेछ। पाठ्यक्रम, पाठ्यपुस्तक तथा पाठ्य सामग्री, डिजिटल पाठ्य सामग्रीको विकास र परिमार्जन गर्ने काम गर्दो रहेछ, यो पनि क्लियर छ। मातृभाषाका पाठ्य सामग्रीको विकास र वितरण गर्ने गराउने काम गर्छ। थप पाठ्य सामग्रीको अनुमति र स्वीकृति गर्ने काम गर्छ। पाठ्यक्रम तथा पाठ्य सामग्रीको कार्यान्वयन, नियमन, अनुसन्धान तथा अनुगमन गर्ने काम गर्छ। एउटा तपाईँहरूले एकदमै जान्नुपर्ने कुरा, एकदमै ख्याल गर्नुपर्ने कुरा, अब्जेक्टिभको पोइन्ट अफ भ्यूमा, सब्जेक्टिभमा लेखे नि केही भएन, फरक छैन। सहकार्यकलाप र अतिरिक्त कार्यकलाप र प्रतिभा पहिचान काम, यो काम अरू कसको हो कि जस्तो लाग्छ। वास्तवमा विद्यालय तहमा सङ्घ, प्रदेश, राष्ट्रिय, प्रदेश, जिल्ला, स्थानीय एवं विद्यालय तहमा सहकार्यकलाप र अतिरिक्त कार्यकलाप तथा प्रतिभा पहिचान सम्बन्धी कार्य, सहकार्यकलाप, अतिरिक्त कार्यकलाप तथा प्रतिभा पहिचान सम्बन्धी कार्य गर्ने गराउने काम गर्दछ। सहकार्यकलाप तथा अतिरिक्त क्रियाकलाप तथा प्रतिभा पहिचानको काम, त्यो काम गर्दो रहेछ। यो चाहिँ ख्याल गर्नु, यसलाई एकदमै ख्याल गर्नुहोस् है। अब पाठ्यक्रम सम्बन्ध क्रियाकलापमा समन्वय, प्रदेश र स्थानीय तहसँग पाठ्यक्रम सम्बन्ध क्रियाकलापमा समन्वय गर्ने काम गर्छ, क्षमता विकास गर्ने काम गर्छ, प्राविधिक सहयोग गर्ने काम गर्छ। ल प्रदेश र स्थानीय तहसँग पाठ्यक्रम सम्बन्ध क्रियाकलापमा समन्वय, क्षमता विकास र प्राविधिक सहयोग गर्ने काम गर्छ। पाठ्य सामग्रीको गुणस्तर निर्धारण गर्ने काम गर्छ, क्वालिटी इन्स्योर गर्ने काम गर्छ पाठ्य सामग्रीको। अब पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशन हुने सामग्रीको मुद्रणीय प्रति, यसलाई अर्को भाषामा पाठ्यक्रम तथा पाठ्य सामग्रीको अथवा पाठ्यपुस्तकको मुद्रणीय प्रति तयार गर्ने काम गर्छ, त्यति लेखे नि हुन्छ। अब अर्को तपाईँहरूले बुझ्नु पर्यो, यो एउटा ख्याल गर्ने है, अरू त तपाईँहरूलाई क्लियर छँदैछ। त्यो मुद्रणीय प्रति भन्ने एउटा ख्याल गर्ने, पाठ्यपुस्तकहरूको मुद्रणीय प्रति पिआरसी तयार गर्ने काम, प्रिन्ट रेडी कपी भनेको। त्यो विद्यार्थी मूल्याङ्कन सम्बन्धी कार्यका लागि आवश्यक मापदण्ड निर्धारण। हामीलाई कता राष्ट्रिय परीक्षा बोर्ड हो कि जस्तो लाग्छ विद्यार्थी मूल्याङ्कन सम्बन्धी कार्यका लागि आवश्यक मापदण्ड निर्धारण गर्ने, विशिष्टीकरण तालिका बनाउने र नमुना प्रश्नपत्रको विकास गर्ने काम। यो चाहिँ पाठ्यक्रम विकास केन्द्रले गर्दो रहेछ है। यो पाठ्यक्रम विकास केन्द्रले गर्दो रहेछ भने बुझ्नु पर्यो है। यो पाठ्यक्रम विकास केन्द्रले गर्दो रहेछ भने जान्ने, यसरी जानु पर्यो। अब यो तल 12-13 को खासै पढिराख्नु परेन। यो मध्ये कम्तीमा पनि तपाईँले 4-8वटा जति बुँदा जान्नुभयो भने पुग्यो। यहाँ हामीले सम्झन पर्ने कुरा विशिष्टीकरण तालिका, विद्यार्थी मूल्याङ्कन सम्बन्धी मापदण्ड, नमुना प्रश्नपत्रको विकास, अतिरिक्त क्रियाकलाप र प्रतिभा पहिचान, अनि पाठ्य सामग्रीहरूको मुद्रणीय प्रति PRC तयार गर्ने कुरा, अनि विद्यालय शिक्षाको योग्यता र समकक्षता निर्धारण गर्ने कुरा, यी पाठ्यक्रम विकासका कामभित्र रहेछन् भन्ने कुरा भयो। अरू कुरा क्लियर भइहाल्छ। अब हामीले विषयगत पाठमा के बुझ्न पर्यो, समस्या के छ, यसको भूमिकामा के समस्या छ एउटा कुरा, अथवा यो सम्बन्ध के समस्या छ, यसले प्रभावकारी बनाउन के गर्नु पर्ला, यसो हेर्दै जानुहोस्, यसो हेर्दै जानुहोस्। अब हेर्दै जाँदा यसो सोच्नुहोस् त, हाम्रो करिकुलम कस्तो भयो, पाठ्यक्रम पाठ्यपुस्तक यो अलिकति सापेक्ष हुन सकेको छैन, एउटा त्यहाँ छ। दोस्रो, यसले जे पाठ्यक्रम बनाएको छ, पाठ्यक्रमले जे खालको नीतिगत व्यवस्था भएको छ त्यसको कार्यान्वयन प्रभावकारी भएको छैन, प्रबोधीकरण समयमा भएको छैन, त्यो पनि के अरे प्रभावकारी भएको छैन, समय पनि भएको छैन, प्रभावकारी पनि भएको छैन प्रबोधीकरण है, त्यो पनि भएको छैन। त्यो मूल्याङ्कन सम्बन्धी व्यवस्था छ, प्रोजेक्टहरूको कुरा छ, आन्तरिक मूल्याङ्कनको कुरा छ, परियोजना कार्यका कुराहरू छन्। अस्ति कस्तो भएको छ हजुरहरूले जानिराख्नु भएको छ, मैले भनिराख्नै पर्दैन कसरी कसरी हामीले गरेका छौँ भन्ने कुरा। थप पाठ्य सामग्रीको कुरा, पाठ्यक्रमले एउटा पाठ्यभार दिएको छ, कार्यघण्टा तोकिदिएको छ, तर हामीले के के पढाएको छौँ? मैले हजुरहरूलाई सोधेँ भने 1 2 3 मा हामी विज्ञान पनि पढाएको छौँ, साइन्स पनि पढाएको छौँ। इङ्ग्लिस मिडियम भएका स्कुलहरूमा त्यो साइन्स पनि पढाएको छौँ, विज्ञान पनि पढाएको छौँ हामी 1 3 बोर्डिङ स्कुल सबैले त्यही पढाएको छन्। त्यो साइन्सको पाठ्य सामग्री त्यो अथोराइज हुँदै हामी जीके पढाएको छौँ, अर्को पढाएको छौँ, के के पढाएको छौँ, के अरे पाठ्यक्रमले दिएको पाठ्य घन्टा अनुसार कार्यघण्टा अनुसार चाहिँ हरेक विषयको पाठ्यभारलाई हामी सुनिश्चित, त्यो समयलाई सुनिश्चित गर्न सकेका छैनौँ, पढाइ कति गर्ने त्यो गर्न सकेका छैनौँ। स्थानीय पाठ्यक्रम पाठ्यपुस्तक पाठ्य सामग्रीको कुरा एउटा मेजर विषय छ 8 कक्षासम्म, त्यो एक बनेकै छैन कतिपय ठाउँ। दोस्रो कुरो बने पनि राम्रो बनेको छैन, राम्रो बनेको छैन, राम्रो बनाउन सकेको छैन। तेस्रो कुरो त्यो बनाएर स्कुलमा पठाए पनि त्यो जति पढाउनु पर्ने त्यो सबै ठाउँ पढाइएको छैन। स्थानीय तह र प्रदेशलाई क्षमता विकास गर्ने भनेको खास गरी स्थानीय तहलाई त्यो क्षमता विकास र प्राविधिक सहयोग त हुँदै भएको छैन, एक प्रकारले हुँदै भएको छैन भन्छु मैले, हुँदै भएको छैन है, त्यो कुरा बुझ्नु पर्यो। अब पाठ्य सामग्रीको क्वालिटी इन्हान्स गर्ने कुरा क्वालिटीमा पनि समस्या छ है, क्वालिटीको पार्टमा पनि इन्हान्स छ, गाह्रो छ। त्यो भएको हुनाले यी चाहिँ के रहेछन्, यी इस्युहरू रहेछन्। हो, यी इस्युहरूलाई एड्रेस गर्ने हिसाबले उसले भूमिका निर्वाह है, त्यसरी चाहिँ बुझ्नुपर्छ, यसरी बुझ्नु पर्यो। त्यसैले तपाईँहरूलाई विषयगत क्वेसन आउँदा कसरी क्वेसन सोध्न मिल्यो भने ल हेर्नुहोस्, पाठ्यक्रम विकास केन्द्रका कार्यहरू उल्लेख गर्नुहोस्। कार्य त झ्याप्प लेखिहाल्नु भयो, 4 अङ्कको त्यो भए 8वटा बुँदा लेख्नुहोस्। यहाँ मैले केही धेरै लेखेँ पनि 8वटा बुँदा सम्झनुहोस्, 4 अङ्कको लागि 8वटा बुँदा। विद्यालय तहको पाठ्यक्रम तथा पाठ्यक्रमको विकास र कार्यान्वयनमा विद्यमान समस्याहरू उल्लेख गर्दै, सङ्घीय स्वरूपमा ती समस्याको समाधानका लागि पाठ्यक्रम विकास केन्द्रले खेल्नुपर्ने भूमिकाका बारेमा चर्चा गर्नुहोस्। हो, अब हेर्नु न, डिजिटल पाठ्य सामग्री विकास गर्ने भनेको छैन।
Sir, okay sir, okay.
अब थोरै एकछिन है, एकछिन साथीहरू प्लिज। अब यहाँ मेरो फेरि झ्याप्प गयो क्या। अब यहाँ पाठ्यक्रम विकास केन्द्रका प्रमुख कार्य ठ्याक्कै लेख्नुहुन्छ परिचय। नेपालको शिक्षा प्रणालीमा पाठ्यक्रम विकास केन्द्र विद्यालय शिक्षाको पाठ्यक्रम विकास, मूल्याङ्कन र पाठ्य सामग्री र मूल्याङ्कन पद्धतिको विकास गर्ने सङ्घीय स्तरको प्रमुख प्राज्ञिक निकाय। यो लेखे पनि भयो, यति फाले नै हुन्छ। पाठ्यक्रम विकास केन्द्र विद्यालय शिक्षाको पाठ्यक्रम छोटो बनाउन जानिन्छ, पाठ्य सामग्री र मूल्याङ्कन पद्धतिको विकास गर्ने सङ्घीय स्तरको प्रमुख प्राज्ञिक निकाय। सङ्घीय संरचना केन्द्रको भूमिका केन्द्रीय मापदण्ड कायम गर्ने र स्थानीय आवश्यकतालाई समन्वय गर्ने चुनौतीका साथ रूपान्तरित भएको छ। त्यो चुनौती छ, त्यो चुनौतीका साथ यहाँ धेरै परिचयमा धेरै टाइम खर्च गर्नु पनि भएन। अब पाठ्यक्रम विकास केन्द्रका कार्यहरू त त्यही लेख्नुभयो, यहाँ मैले अलिअलि छोटो बनाएर लेखेँ। अब विद्यमान समस्या के छ? राष्ट्रिय र स्थानीय पाठ्यक्रमबीच समन्वयको अभाव छ, सामग्री उत्पादन र वितरणमा ढिलाइ छ, शिक्षकको क्षमता र पाठ्यक्रमको तालमेलमा समस्या छ, बहुभाषिक मातृभाषाको प्रभावकारी कार्यान्वयन हुन सकेका छैन, पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन हुन नसक्नु पनि समस्या छ है, प्रभावकारी कार्यान्वयन हुन नसक्नु है, नसक्नु यो पनि समस्या छ। पाठ्यक्रमले निर्धारण गरेको मूल्याङ्कन प्रक्रियाको कार्यान्वयन पक्ष फितलो हुनु आदि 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 आदि, यी चाहिँ विद्यमान समस्या छ। त्यसैले समस्याको समाधानमा पाठ्यक्रम विकास केन्द्रले खेल्नुपर्ने भूमिका के छ? स्थानीय पाठ्यक्रम विकासमा प्राविधिक सहजीकरण गर्ने, त्यो पुर्याउनु पर्यो। स्थानीय पाठ्यक्रम तथा पाठ्य सामग्री विकासमा प्राविधिक सहजीकरण गर्नु पर्यो। डिजिटल पाठ्यसामग्री र स्रोतको निर्माण गर्नु पर्यो। शिक्षक तालिम र अभिमुखीकरणलाई प्राज्ञिक साझेदारी गर्नु पर्यो। स्थानीय र प्रदेश तहसँग है, प्रदेश तहसँग साझा सञ्चार र समन्वय संयन्त्रको सक्रियता गर्नु पर्यो। पाठ्यक्रम तथा पाठ्यपुस्तकको समयमै प्रबुद्धीकरण गराउनु पर्यो, गर्नु पर्यो। पाठ्यक्रम तथा पाठ्यसामग्री कार्यान्वयनको प्रभावकारी अनुगमन, त्यो थप पाठ्यसामग्री सहितको जे पाए त्यही लाख एउटा चिठी पठाएर मात्रै भएन। पाठ्यसामग्रीको गुणस्तर सुनिश्चित गर्नु पर्यो, क्वालिटी त ठ्याक्कै क्लियर हुनु पर्यो है। एकीकृत पाठ्यक्रम र मूल्याङ्कनको व्यवस्थापनको कार्यान्वयनको लागि निरन्तर छ। अहिले एकीकृत पाठ्यक्रम भनेको छ, कोही स्कुलमा भएको छ? 1% स्कुलमा पनि भएको छैन त्यो इन्टिग्रेटेड करिकुलमको कार्यान्वयन। रियली भन्दा मलाई त्यो 1% पनि धेरै हो कि जस्तो लाग्छ है। अब एकीकृत पाठ्यक्रम र मूल्याङ्कन व्यवस्थाको कार्यान्वयनका लागि निरन्तर क्षमता विकास, समन्वय, स्रोत साधन व्यवस्थापनमा समन्वय गर्नु पर्यो। एकीकृत पाठ्यक्रमले ग्रेड टिचिङ गर्ने भन्छ, स्कुलमा त्यो खालको टिचर छैन, दरबन्दी नै छैन, त्यो खालको क्षमता विकास छैन, त्यो खालको ऊ भएको छ कि छैन भनेर बुझाउन सकिएको छैन, तालिम यसो दिए चाहिँ गरिएको छ, के खालको कुरा छ अनि निष्कर्ष लेख्नु। त्यसैले निष्कर्ष पाठ्यक्रम विकास केन्द्रको सफलता विद्यालय शिक्षाको पहुँच, गुणस्तर र सक्षमतासँग प्रत्यक्ष जोडिया हुन्छ। सङ्घीय संरचना केन्द्रले केवल पाठ्यक्रम बनाउने भन्दा पनि, पाठ्यक्रम बनाउने मात्रै भन्दा पनि राष्ट्रिय मानकको संरक्षण गर्ने र स्थानीयकरणको सहजीकरण गर्ने भूमिकामा आफूलाई रूपान्तरण गर्नुपर्दछ भनेर लेखियो, केही छैन। ल अब यो क्लियर भयो साथी हो? क्लियर भयो साथी हो? क्लियर भयो कि नभन? ल ओके, ल हस् साथी हो, thank you. आजलाई यति गरौँ, भोलि हामी धेरै पढ्दैनौँ है। अब हामी स्थानीय तहको भूमिका एकाइ दुईमै पढ्छौँ। अब हामी यहाँ इआरओको भूमिका र विद्यालय राष्ट्रिय किताबखाना शिक्षकको भूमिका त्यो दुईटा मात्रै पढ्छौँ। अब त्यसपछि हामी त्यो दोस्रो शीर्षकमा हामी प्रवेश गर्छौँ। यद्यपि दोस्रो शीर्षक तपाईँले पढिसक्नु होला, तर म पनि पढाउँछु। हस्, thank you. हस्।
हस्, धेरै धेरै धन्यवाद सर। साथीहरू, आज हामी तपाईँहरूमा चाहिँ यो अन्तर्क्रिया त्यसै गरेर चाहिँ डेमो सेसनमा, विशेष गरेर डेमो सेसनमा चाहिँ तपाईँहरूमा जोडिरहेका थियौँ। पिडिएफ नोट आउँछ, पिडिएफ नोट भर्ना गरेको साथीहरूले तपाईँहरूको ग्रुपमा, त्यसै गरेर चाहिँ हाम्रो एप्लिकेसनमा सबैमा आउँछ, डाउनलोड गर्ने भइहाल्छ, अहिले एकछिनपछि आइहाल्छ। अनि त्यसै गरेर चाहिँ जो साथीहरूले अब तपाईँहरूले एडमिसन गर्नुभएको छैन ती साथीहरूको लागि चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी गराउन गइरहेको छु। छोटोमा आज क्लास मलाई लाग्छ यहाँहरूलाई एकदमै राम्रो भयो होला भन्ने विश्वास गरेको छु। तपाईँहरू सबैजना साथीहरूले कमेन्ट गर्नु त आज क्लास कस्तो भयो होला, जस्तो लाग्यो ठ्याक्कै त्यस्तो भन्नु होला। आजको क्लास कस्तो भयो यहाँहरूले, ल सबैले एकचोटि कमेन्ट गर्नु होला, च्याट गर्नु त कस्तो भयो आज क्लास, तपाईँहरूलाई कस्तो लाग्यो है? ल कस्तो लाग्यो? ल ठिकै छ, राम्रो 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 राम्रो, ल ल ल समय फिक्स हुनु पर्यो भन्नुभएको छ। समय एकदम फिक्स हुन्छ, तपाईँले पिरै मान्नु पर्दैन। ल मैले तपाईँहरूको एकछिन च्याट चाहिँ अब रोकेँ ल। ल ठिक छ, मैले बुझेँ। अब एकछिन च्याट रोकेको छु है, तपाईँहरूको अब त्यहाँ मेरो च्याट अहिले आउँदैन होला। अब त्यो च्याट गर्दाखेरि त्यहाँ न्यू च्याट गरेर चाहिँ अनि च्याट गर्ने है। ल म साथीहरूलाई चाहिँ अब जो साथीहरू हाम्रो आज फ्रेस हुनुहुन्छ, नयाँ हुनुहुन्छ, एडमिसन गर्नुभएको छैन, ती साथीहरूको लागि चाहिँ जानकारी गराउन गइरहेको छु। हाम्रो टिचर टिममा म्याक्सिमम रूपमा चाहिँ आदरणीय गुरु पदम राज आचार्य सर नै हुनुहुन्छ। अघि सर आफैले पनि भनिसक्नुभयो, अब एकजना सर पदम सरले मात्रै पनि पढाउनुहुन्छ, नपढाउने चाहिँ होइन सबै कन्टेन्ट चाहिँ, तर पदम सरले मात्रै पढाउँदाखेरि चाहिँ अब यो ठ्याक्कै जुन महिना छ त्यो 2 महिनामै सकिने अवस्था हुँदैन। त्यही भएर चाहिँ साथीहरूले के बुझ्नु पर्यो भने चाहिँ हामीले कोर्स पनि सकाउनुपर्छ र सबै कुरा समानान्तर रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यही भएर पदम सरले म्याक्सिमम उहाँले भ्याउनेसम्मको क्लास गर्नुहुन्छ, त्यसमा पिरै मान्नु परेन। धेरैभन्दा धेरै एउटा कुरो के बुझ्नुहोस् भनेपछि पदम सरले पढाउने यी मात्रै हुन्, तर यहाँ पनि अब 3-4वटा क्लासेसहरू पढिराखेको हुन्छ, विनीलाई पढिराखेको हुन्छ, शिक्षक सेवालाई पढिराखेको हुन्छ होइन, धेरैलाई चाहिँ क्लासहरू पढिराखेको हुन्छ। त्यही भएर उहाँले चाहिँ कति भ्याउने भन्ने कुरो हो, तर एउटा क्लास जहिले पनि उहाँले चाहिँ भ्याउनुहुन्छ है। यसमा तपाईँले समस्या मान्नै पर्दैन, एउटा क्लास उहाँको जहिले पनि हुन्छ 8 देखि 9 को है, 8 देखि 9 को हुन्छ। अनि 7 देखि 8 को चाहिँ हामी युवराज सरको चाहिँ क्लास गर्छौँ है। मैले त्यसरी भने पदम सरको त्यो हुन्छ, 7 देखि 8 को युवराज सरको, अनि 8 देखि 9 को चाहिँ हाम्रो पदम सरको चाहिँ गर्छौँ। र केही खण्डमा मात्रै, अलिकति केही खण्डमा चाहिँ हाम्रो ईश्वरी प्रसाद पाण्डे सरको चाहिँ उहाँको क्लास चाहिँ हुन्छ है। त्यो किसिमको रहेको छ। ओके, अब शुल्क र अनि कक्षा टाइमको बारेमा। कक्षा टाइम अघि मैले भनिसकेँ। कक्षा टाइम तपाईँहरूको भोलिदेखि फिक्स क्लास टाइम हो। बेलुका 7 देखि 8 को युवराज सरले, 8 देखि 9 को चाहिँ पदम सरले पढाउने है। दैनिक दुईटा क्लास हुन्छ। अनि त्यसै गरेर फीको सन्दर्भमा 5000 हो। अब यो हामीले हिजोबाट नै सुरु गरेका थियौँ, पहिलो भर्ना गर्ने 20 जना भनेर। अब यो 20 जनालाई चाहिँ म यहाँ हटाउन गइरहेको छु। ओके है, यो 20 जनालाई चाहिँ अब हुनुहुन्न, अब 5 जना मात्रै साथीहरूले पाउने है, अरू साथीहरू भर्ना भइसक्नुभयो। ओके, अब यो 20 जनाबाट अब जम्मा 5 जना साथीहरूले चाहिँ के पाउनुहुन्छ, तपाईँहरूले यो 4000मा पाउनुहुन्छ र त्यसपछि चाहिँ तपाईँहरूलाई चाहिँ 5000 रुपियाँ शुल्क लाग्छ है। यो चाहिँ किन हो भनेपछि एउटा त अब यो हाम्रो अफर हो, र त्यसै गरेर अर्को चाहिँ के भयो भनेपछि अब विभिन्न अब सरहरूदेखि लिएर सबैले चाहिँ यो धेरै नै थोरै शुल्क भयो, यदि धेरै शुल्कमा चाहिँ अलिकति पढाउनलाई चाहिँ समस्या हुन्छ भन्ने किसिमको चाहिँ कुरा गर्नुभएको कारणले गर्दाखेरि चाहिँ यो शुल्क चाहिँ हामीले चाहिँ यसमा चाहिँ वृद्धि गर्न लागेका हौँ। अब पहिलो भर्ना गर्ने 5 जनाले पाउनुहुन्छ यो 4000मा, त्यसपछि तपाईँहरूलाई 5000 रुपियाँ शुल्क लाग्छ। अनि तपाईँले डेली लाइभ क्लास पाउनुहुन्छ भर्ना भइसकेपछि। सुन्नुहोस् है, सुन्नुहोस्, राम्रोसँग सुन्नुहोला। डेली लाइभ क्लास पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ, दैनिक अनलाइन टेस्ट इक्जाम पाउनुहुन्छ र परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूले क्लास पाउनुहुन्छ। फेरि मैले दोहोऱ्याएँ, डेली लाइभ क्लास, दुईवटा लाइभ क्लास 7 देखि 8 र 8 देखि 9 को हामी लाइभ क्लास गर्छौँ। डेली लाइभ क्लास भयो, पिडिएफ नोट पाउनुहुन्छ, भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ, दैनिक अनलाइन टेस्ट इक्जाम पाउनुहुन्छ र परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूले पढ्न पाउनुहुन्छ है। यो किसिमको चाहिँ यहाँहरूलाई चाहिँ सुविधाहरू चाहिँ रहेको छ है। अब म यहाँहरू साथीहरूका चाहिँ जिज्ञासाहरू चाहिँ लिने प्रयास गर्छु। गुरुमन्त्रको एप्स कसरी गर्ने सर, एडमिट भइसक्यो भन्नुभएको छ। गुरुमन्त्रको तपाईँहरू भर्ना भइसकेपछि हामीले तपाईँहरूलाई चाहिँ के गर्छौँ भनेपछि गुरुमन्त्र एकाडेमीको एप्लिकेसन